So hello everyone, welcome back to Get Solution. So हेर्नुहोस् त, आज हामी के गर्नेछौँ त एक्सर्साइज 19.1 सोल्भ गर्नेछौँ। न्युमेरिकल कम्प्युटेसनको एक्सर्साइज 19.1 सोल्भ गर्नेछौँ, ठिक छ। ल, सो हामीले प्रिभियस भिडियोमा के गर्यौँ त न्युमेरिकल कम्प्युटेसनको बारेमा पढ्यौँ, ठिक छ। हो, सो त्यसको थ्योरी पढ्यौँ हामीले। यो प्रिभियस भिडियोमा हामीले के गर्यौँ त न्युमेरिकल कम्प्युटेसनको थ्योरी पढ्यौँ, ठिक छ। त्यो थ्योरीमा हामीले सबभन्दा मोस्ट इम्पोर्टेन्ट टपिक बाइसेक्सन मेथडको बारेमा पढ्यौँ, ठिक छ। र यो हाम्रो 19.1 एक्सर्साइजमा जति पनि क्वेसनहरू छ त्यो सबै क्वेसन बाइसेक्सन मेथडकै क्वेसन छ। र यो भिडियोमा हामी के गर्नेछौँ त सबै क्वेसन के गर्नेछौँ त यही भिडियोमा सोल्भ गर्नेछौँ, ठिक छ। ल, सो म फर्स्ट क्वेसन सोल्भ गर्छु। त्यो फर्स्ट क्वेसनमा भएभरको सबै कन्सेप्ट म त्यहीँ दिइहाल्छु र अरू क्वेसनमा हामी के गर्छौँ त सर हेराउँदै स्लाइड हेराउँदै अगाडि बढ्दै जान्छौँ, ठिक छ। किनभने यसमा खासै धेरै डिस्कस गर्नुपर्ने छैन। एउटा क्वेसनमा म भएभरको सबै कन्सेप्ट दिइहाल्छु, क्वेसन सोल्भ गर्ने तरिका भनिदिन्छु, सबै कुरामा भनिदिन्छु 1 को एमा। त्यसपछि अरू सबै क्वेसन त्यसरी नै गर्ने हो, ठिक छ। हो, सो सबै क्वेसनलाई डिटेलमा डिस्कस गरिराख्नु पर्दैन। फर्स्ट क्वेसनलाई डिटेलमा डिस्कस म गरिदिन्छु, त्यति गरे पुग्छ, ठिक छ। ल, सो फर्स्ट स्लाइड चाहिँ नछुटाउनु होला है, ठिक छ। ल, सो अब हामी के गरौँ त क्वेसन नम्बर 1बाट स्टार्ट गरौँ, ठिक छ। ल, सो क्वेसन नम्बर 1मा के भनेको छ, apply the method of successive bisection to find the square root of 3 within two place of decimal. हामीलाई के भनेको छ, हामीलाई भनेको छ कि रुट 3 के त रुट 3 को भ्यालु हामीलाई फाइन्ड आउट गर्न भनेको छ, ठिक छ। विदिन के त within two place of decimal. यसको मिनिङ खासै केही छैन। यसको मिनिङ के हो कि पोइन्ट पछि के त पोइन्ट पछि दुईटा नम्बर ल्याऊ भनेर भनेको, पोइन्ट पछि दुईटा नम्बर ल्याऊ भनेर भनेको, ठिक छ। पोइन्ट पछि दुईटा नम्बर ल्याऊ भनेर भनेको, यसको मिनिङ अरू खासै छैन, ठिक छ। अफ डेसिमल, ठिक छ, within two place of decimal in 1, 2, यो हामीलाई इन्टरभल दिएको छ, ठिक छ। हो, सो यो हामीलाई के त 1, 2 जुन हामीलाई इन्टरभल दिएको छ, यो 1 भनेको हाम्रो के भयो, यो 1 भनेको ए भयो र 2 भनेको हाम्रो के भयो त बी भयो, ठिक छ। हो, सो हेर्नुहोस् त हामीले के भनेको छ स्क्वायर रुट अफ 3। Then हामी के गर्छौँ हेर्नुहोस् त, लेट फर्स्टमा हामीले के गर्छौँ, let square root of 3 is equals to x गर्छौँ। स्क्वायरिङ बोथ साइड गर्दाखेरि के हुन्छ, 3 is equals to x square हुन्छ। अब 3लाई म के गर्छु त आरएचएस लग्छु भने के हुन्छ, x square minus 3 is equals to 0। So therefore हाम्रो फङ्सन के भयो त f of x is equals to x square minus 3 भयो। यो हाम्रो के भयो त रिक्वायर्ड फङ्सन भयो। अब हामी के गर्छौँ, यो जुन हाम्रो फङ्सन छ f of x is equals to x square minus 3, यसमा हामी के गर्छौँ फर्स्टमा 1 राख्छौँ। Then के हुन्छ f of 1 is equals to 1 minus 3, 1 को स्क्वायर के हुन्छ 1 माइनस 3 भनेको माइनस 2 भयो। त्यसपछि हामी एफ अफ 2 राख्छौँ। Then f of 2 is equals to के हुन्छ 2 को स्क्वायर भनेको 4 माइनस 3, 4 माइनस 3 भनेको कति भयो 1। अब हाम्रो कन्डिसन के थियो, यदि कुनै पनि फङ्सन ए कमा बी इन्टरभलमा कन्टिन्युअस छ र अर्को कन्डिसन के थियो र यदि f of a into f of b less than 0 छ अथवा यदि f of a and के त एफ अफ बी र एफ अफ ए र एफ अफ बी को यदि अपोजिट साइन छ भने, यदि f of a and f of b if अरू के थियो, if f of a and f of b have के त अपोजिट साइन, के थियो त अपोजिट साइन, एकछिन है ल, के थियो त अपोजिट साइन, then के हामी भन्थ्यौँ कि then the root of that function lies in that interval. के थियो, यदि एफ हाम्रो के छ त कन्टिन्युअस फङ्सन छ यो इन्टरभलमा र यदि f of a into f of b less than 0, यो कति बेला पोसिबल छ, यदि एफ अफ ए र एफ अफ बी को के छ त अपोजिट साइन छ भने, मानौ एफ अफ ए पोजिटिभ छ र एफ अफ बी नेगेटिभ छ, then के भयो? अपोजिट साइन भयो। अब यो दुईटालाई मल्टिप्लाई गर्नुभयो भने अभियसली के हुन्छ? नेगेटिभ हुन्छ, हो। अथवा यो पनि हुनसक्छ, एफ अफ ए नेगेटिभ पनि हुनसक्छ, एफ अफ बी पोजिटिभ पनि हुनसक्छ। फेरि यो दुईटालाई मल्टिप्लाई गर्नुभयो के हुन्छ? पोजिटिभ इन्टु नेगेटिभ के हुन्छ त? नेगेटिभ नै हुन्छ। भनेको यदि f of a f of b less than 0 छ र यसैलाई अर्को भाषामा भन्दाखेरि यदि f of a and f of b have opposite sign, then के हुन्छ? यो फङ्सनको रुट यो फङ्सनको रुट यो इन्टरभलभित्र हुन्छ भनेर हामीले बाइसेक्सन मेथडमा पढिसकेका छौँ, हो। सो अहिले हेर्नुहुन्छ भने एफ अफ 1 र एफ अफ 2 को के छ त? साइन अपोजिट छ। हेर्नुहोस् त, एफ अफ 1 को साइन मात्रै हेर्नुहोस् त, एफ अफ 1 को साइन के कति के छ त? नेगेटिभ, एन्ड एफ अफ 2 को साइन के छ त? पोजिटिभ। Then तपाईँले के भन्न सक्नुहुन्छ? The root of that function, यो फङ्सनको रुट के त 1, 2 भित्र छ भनेर हामीले यहाँबाट थाहा पाइसक्यौँ। र अर्को हेर्नुहोस् त, तपाईँले f of 1 into f of 2 निकाल्नुभयो भने के हुन्छ? -2 इन्टु 1 भनेको के हुन्छ? -2 हुन्छ। -2 भनेको के हो? Less than 0। यहाँबाट तपाईँले के थाहा पाउनुभयो कि f of 1 and f of 2 के छ त? लेस देन 0 छ। सो देयरफोर तपाईँले के भन्न सक्नुहुन्छ? यो फङ्सन जुन छ f of x is equals to x square minus 3, यो फङ्सनको रुट हाम्रो यो जुन इन्टरभल छ यो रुट यो इन्टरभलभित्र पर्छ भनेर हामीले भन्न सक्छौँ। र यहाँबाट प्रुफ पनि हामीले गरिसक्यौँ कि यो फङ्सनको रुट यही इन्टरभलभित्र छ, ठिक छ, हो। सो फर्स्टमा यति कुरा हामी गर्छौँ। ल, सो हेर्नुहोस् त के छ solution. Let root 3 is equals to x, then के हुन्छ? Square root of 3, square root of 3 को भ्यालु निकाल्न हामीले भनेको छ, ठिक छ, हो। भनेको रुट 3 को भ्यालु हामीले निकाल्न भनेको छ। So let root 3 is equals to x, then के हुन्छ? स्क्वायरिङ गर्दाखेरि x square minus 3 is equals to 0। So therefore के हुन्छ? So f of x is equals to x square minus 3। अब हामी फर्स्टमा के गर्छौँ? Here F of 1 निकाल्छौँ। एफ अफ 1 निकाल्नु भयो भने के हुन्छ? -2 which is less than 0। F of 2 निकाल्नु भयो भने के 1 which is greater than 0। अब एफ अफ 1 को र एफ अफ 2 को के छ त? साइन अपोजिट छ। अथवा तपाईँले f of 1 and f of 2 निकाल्नु भयो भने के हुन्छ? लेस देन 0 हुन्छ। So the root lies in the interval 1, 2। अब नाउ, ठिक छ, हो। अब हामी के गर्छौँ त? टेबल बनाउँछौँ र टेबलबाट हामी के गर्छौँ त? यो रुट 3 को भ्यालु निकाल्छौँ, ठिक छ। ल ल, अब हामी के गर्छौँ हेर्नुहोस् त, टेबल बनाउँछौँ। त्यो टेबलमा फर्स्टमा हामी के राख्छौँ त? इटिरेसन राख्छौँ। त्यसपछि हामी ए राख्छौँ, बी राख्छौँ। यो एबी के हो त? हाम्रो इन्टरभल हो, ठिक छ, हो। सो फर्स्टमा हामी एबी राख्छौँ, त्यसपछि यो एबी जुन हाम्रो इन्टरभल छ यसलाई बाइसेक्ट गर्छौँ नि, मिड पोइन्ट निकाल्छौँ नि, हामीले थ्योरीमा पढिसकेका छौँ, हो। सो मैले हेर्नुहोस् त त्यहीँ राखेँ सी, मिड पोइन्ट राखेँ सी। यसको फर्मुला के हुन्छ? A plus b divide by 2। त्यसपछि f of a, f of b and f of c, ठिक छ, हो। सो अब यहाँ हेर्नुहुन्छ भने यो एफ अफ ए र एफ अफ बी को काम सब इन्टरभल सेलेक्सनमा मात्रै काम लाग्छ, अरू यसको खासै काम छैन। अर्को काम यसको के हो? यसको साइन हेर्ने, ठिक छ। हरेक स्टेपमा मैले के भनेको थिएँ कि हरेक इटिरेसनमा यसको साइन के आउनु पर्यो? अपोजिट आउनु पर्यो। भनेको f of a into f of b less than 0 हुनु पर्यो। यो हामीले थ्योरीमा पढिसकेका छौँ, ठिक छ, हो। सो यसको काम यति हो, मेन काम यसको हो, ठिक छ। भनेको यो टेबलमा मेन यो हामीलाई चाहियो नै ए र ए बी सी र एफ अफ सी यति चाहियो। F of a f of b नराखे पनि भयो, राख्दा राम्रो, ठिक छ। ल, सो यो पनि बुझ्नुभयो। सो अब फर्दर क्यालकुलेसन अगाडि बढाउनुभन्दा पहिला हामी के गर्छौँ त? क्यालकुलेटर सेट गर्छौँ, ठिक छ, हो। यहाँ हेर्नुहोस् त, यसलाई म एकछिन इरेज गर्छु। मैले के भनेको थिएँ, फर्स्ट क्वेसनमै म सबै कन्सेप्ट दिन्छु, सो यसलाई छोडेर नभाग्नुहोस् है, ठिक छ। ल, यो पार्टलाई स्किप नगर्नुहोस्। सो हाम्रो क्वेसन के थियो हेर्नुहोस् त, हाम्रो क्वेसन थियो कि स्क्वायर, हैन, स्क्वायर रुट अफ के थियो त? 3, अरू within two place of decimal, within two places of के थियो? Within two places of decimal in हाम्रो इन्टरभल के थियो त? इन्टरभल 1, 2 थियो। सो देयरफोर हेर्नुहोस् त, इन्टरभल मैले लिएँ 1, 2, ठिक छ, हो। अब यो 1 भनेको के हो त? 1 भनेको हाम्रो ए हो र 2 भनेको के हो त? हाम्रो बी हो, ठिक छ, हो। सो यो यसलाई हामीले फङ्सनमा कन्भर्ट गरेका थियौँ।
फंक्सन के थियो त? F of x is equals to x square minus 3। यो हाम्रो के थियो त? फंक्सन थियो हो। सो फर्स्टमा हामी के गर्छौँ त? क्यालकुलेटर लिन्छौँ, ठिक छ। तपाईहरु पनि क्यालकुलेटर निकाल्नुहोस्, मैले क्यालकुलेटर लिएँ। क्यालकुलेटरमा फर्स्टमा हामी यो जुन c is equals to a plus b divide by 2 छ नि, हो। सो फर्स्टमा हामी यसलाई सेट गर्छौँ, ठिक छ, हो। सो c को ठाउँमा तपाईले जुनसुकै भेरिएबल राख्दा हुन्छ, जस्तै म यहाँ के गर्छु त c को ठाउँमा x राख्छु अथवा c नै राख्छु ल। सो अल्फा एन्ड त्यसपछि के गर्नु, c हेर्नुहोस् त यहाँ HYP लेखाएको छ नि, हो, HYP मा थिच्नुभयो भने c आयो। अब इक्वल्स टु चाहियो भने अल्फा र क्याल्कलाई थिच्नुभयो भने के आयो त? इक्वल्स टु आयो। अब a plus b divide by 2 चाहियो, then म यसलाई थिचेँ, त्यसपछि के आउँछ? अब a चाहियो, then alpha र फेरि हेर्नुहोस् त यो माइनस साइन जुन छ नि ब्राकेटभित्र माइनसवाला बटन हो, यसमा थिच्नुभयो भने a आउँछ, प्लस फेरि अल्फा र त्यसपछि हेर्नुहोस् त त्यही जुन यो माइनस छ नि ब्राकेटभित्र त्यसकै साइडमा हेर्नुभयो भने ठ्याक्कै बी छ। अब डिभाइडमा गएर के राख्नु पर्यो? 2 राख्नु पर्यो। अब हामी के गर्छौँ त? फंक्सन राख्छौँ। फंक्सन हाम्रो के छ? F of x is equals to x square minus 3। अब एफ अफ एक्सको ठाउँमा तपाईँले जे राख्दा नि हुन्छ, ठिक छ, हो। सो अल्फा एन्ड इन्टिग्रेसनको साइन राख्छु भने इज टूको साइन आउँछ। अब एफ अफ एक्सको ठाउँमा म के गर्छु त? वाइ राख्छु, then alpha y कहाँ छ हेर्नुहोस् त, ठ्याक्कै डिइएल को माथि भनेको यो जुन एसटी वाला बटन छ त्यसमा वाइ छ, त्यसलाई थिच्नुभयो भने वाइ आउँछ। अब is equals to चाहियो भने अल्फा र क्याल्कलाई थिच्नुभयो भने is equals to आयो। अब के छ? एक्स स्क्वायर माइनस 3 छ। यो एक्स भनेको के हो त? यो एक्स भनेको यो सी हो, यो मिड पोइन्टको भ्यालु हो। हामी के गर्छौँ त? यो फंक्सनमा राख्छौँ। यो कुरा पनि तपाईहरुलाई क्लियर नै छ होला, ठिक छ। यो भनेको के हो त? यो एफ अफ एक्स, यो एक्स को ठाउँमा हामी के गर्छौँ त? यो सी को भ्यालुहरू राख्छौँ, हो। सो देयरफोर हामी के गर्छौँ त? अहिले हाम्रो के छ त? यो c is equals to a plus b divide by 2 छ नि, हो। सो यो एक्स को ठाउँमा हामी के गर्छौँ त? सी राख्छौँ। Then के हुन्छ? अल्फा सी राख्नुभयो भने एचवाईपी एन्ड त्यसपछि के छ? स्क्वायर छ भने स्क्वायर एन्ड माइनस 3। यो एक्स को ठाउँमा हामी मिड भ्यालु राख्छौँ नि, मैले के भनेको थिएँ? मिड भ्यालु हामी एफ अफ सी को भ्यालु हाम्रो मेन हो। हामी के गर्छौँ? ए र बी को भ्यालु राख्छौँ, त्यसपछि सी निकाल्छौँ, त्यो सी को भ्यालु हामी एफ अफ सी मा राख्छौँ र त्यसपछि हाम्रो जुन क्राइटेरिया हुन्छ, जे हामीलाई क्वेसनले जे भनेको हुन्छ त्यही अनुसार हामी जान्छौँ भनेर मैले तपाईहरुलाई भनेको थिएँ। र यो हामीले प्रिभियस भिडियोमा के त डिटेलमा डिस्कस गरिसकेका छौँ, ठिक छ, हो। सो देयरफोर हेर्नुहोस् त c is equals to a plus b divide by 2 राखे एन्ड यो हाम्रो f of x is equals to x square minus 3 छ नि, हो। सो एफ अफ एक्सको ठाउँमा वाइ राखे र एक्सको ठाउँमा यो f of x is equals to x square छ नि, यो एक्सको ठाउँमा मैले सी राखेँ, ठिक छ, हो। सो यो हाम्रो क्यालकुलेटर सेट भयो। अब हेर्नुहोस् त, अब के छ? ए को ठाउँमा कति छ? 1। सो मैले हेर्नुहोस् त फर्स्ट इटिरेसनमा ए को ठाउँमा 1 राखेको छु र बी को ठाउँमा कति राखेको छु? 2 राखेको छु। त्यसपछि हेर्नुहोस् त अब तपाईले ए को ठाउँमा 1 राख्नुभयो, अब यसलाई केही नगर्नु, सिधै क्याल्क थिच्नुहोस्। क्याल्कमा ए को भ्यालु मैले 1 राखेँ, is equals to थिचेँ, एमा गएर सेट भयो। अब बी को भ्यालु कति छ? 2 छ। अब बी को भ्यालु म के गर्छु? 2 राख्छु, then be को भ्यालु पनि सेट भयो। सेट भइसकेपछि हेर्नुहोस् त ठ्याक्कै c is equals to a plus b divide by 2 आयो, कति आयो? 1.5। ठ्याक्कै मैले हेर्नुहोस् त फर्स्टमा 1.5 राखेको छु। अब एफ अफ ए र एफ अफ बी को भ्यालु निकालिराख्नु पर्दैन। तपाईले फर्स्टमा हेर्नुहोस् त, फर्स्ट स्लाइडमै मैले तपाईलाई देखाएको थिएँ एफ अफ 1 निकालेको थिएँ, कति आएको थियो? -2, त्यहीँ लेखेको छु। एफ अफ 2 निकालेको थिएँ, कति आएको थियो? 1, त्यहीँ लेखेको छु। हेर्नुहोस् त एफ अफ ए को भ्यालु -2, एफ अफ बी को भ्यालु 1। यो निकालिराख्नु पर्दैन, हेर्नु न आफै आउँछ। त्यसपछि अब एफ अफ सी को भ्यालु चाहियो, then म के गर्छु? ठ्याक्कै is equals to थिच्छु भने कति आउँछ हेर्नुहोस् त -0.75। हेर्नुहोस् त ठ्याक्कै -0.75 छ कि छैन? अब हेर्नुहोस् है त, अब यसलाई म हटाउँछु। अब हेर्नुहोस् त, ल अब यहाँ हेर्नुहोस् त, मैले यो फर्स्ट इटिरेसनमा ए को भ्यालु 1, बी को भ्यालु 2, किनभने हाम्रो इन्टरभल नै के छ त 1, 2 छ। त्यसपछि यो इन्टरभलको मिड पोइन्ट भनेको मिड भ्यालु मैले निकालेँ, c is equals to a plus b divide by 2 formula use गरेर। Then के आयो? सी को भ्यालु 1.5 आयो। अब एफ अफ ए र एफ अफ बी को भ्यालु त हामीले निकालिसकेका छौँ। अब एफ अफ सी को भ्यालु कति आयो त -0.75। अब सेकेन्ड स्टेपमा जाँदाखेरि के गर्ने? अब माथि आउनुहोस्, ठिक छ। यहाँ हेर्नुहोस् त, मैले तपाईहरूलाई हेर्नुहोस् त के पढाएको थिएँ कि यदि if f of a into f of c less than 0 भइराखेको छ भने then के हुन्छ? Then method, यहाँ हेर्नुहोस् है त, then method c set new value for b। र अर्को पनि मैले के भनेको थिएँ कि if f of के हुन्छ यहाँ f of b हुन्छ, ठिक छ। के हुन्छ यदि if f of b into f of c less than 0 भइराखेको छ, मानौ f of a into f of c less than 0 भएन, के भयो त f of b into f of c 0 भयो, लेस देन 0 भयो भने then हामी के भन्छौँ? Then method c set के त then method c set new value for a। अब यसको मिनिङ बुझ्नुहोस्। यदि f of a into f of c less than 0 भइराखेको छ, अर्को तरिकाले भन्दाखेरि यदि f of a र f of c को अपोजिट साइन आइराखेको छ भने हामी के गर्छौँ? c को भ्यालु b मा गएर राख्छौँ। र मानौ यदि f of b into f of c को भ्यालु लेस देन 0 भइराखेको छ, के रे f of b into f of c को प्रोडक्ट 0 भइराखेको छ, अथवा f of b र f of c को के छ त साइन अपोजिट छ भने हामी के भन्छौँ? यो c को भ्यालु हामी के गर्छौँ, जुन मिड पोइन्ट हामी निकाल्छौँ नि हो, त्यो c को भ्यालु हामी के गर्छौँ त a मा गएर राख्छौँ। अब माथि जाउँ। अब माथिमा हेर्नुहुन्छ भने अब हेर्नुहोस् त फर्स्ट स्टेपमा के छ त हेर्नुहोस् त f of a को साइन मात्रै हेर्नुहोस्, न्युमेरिकल भ्यालु नहेर्नुहोस् है त, साइन मात्रै हेर्नुहोस्। F of a को साइन के छ त नेगेटिभ छ, f of b को साइन के छ त पोजिटिभ छ, f of c को साइन के छ त नेगेटिभ छ। अब यहाँ हेर्नुभयो भने f of a र f of c को के छ त सेम साइन छ। सेम साइन छ भने यदि तपाईले हेर्नुहोस् त f of a is equals to कति छ -2 छ र f of c is equals to कति छ त -0.75 छ। अब मानौ तपाईले f of a into f of c निकाल्नु भयो भने के हुन्छ हेर्नुहोस् त -2 इन्टु -0.75 के हुन्छ प्लसमा 1.5, यो त ग्रेटर देन 0 भयो। हामीलाई के चाहियो लेस देन 0 चाहियो। र अर्को तरिकाले भन्दाखेरि हेर्नुहोस् त f of a र f of c को साइन के छ त सेम छ हो। सो हामीले के चाहियो अपोजिट साइन चाहियो। सो यो हाम्रो भएन। अब तपाईले हेर्नुहोस् त, अब तपाईले f of b र f of c लाई हेर्नुभयो भने f of b को भ्यालु के छ त 1 पोजिटिभ छ, f of c को भ्यालु के छ नेगेटिभ छ। Then अब हेर्नुहोस् त f of b र f of c को साइन के छ त अपोजिट छ, दुवैको साइन के छ त अपोजिट छ र f of b into f of c निकाल्नु भयो भने लेस देन 0 हुन्छ। अब हेर्नुहोस् त मैले के भनेको थिएँ, यदि f of b into f of c less than 0 आइराखेको छ भने यो c को भ्यालु हामी कहाँ गएर राख्छौँ a मा गएर राख्छौँ। अर्को स्टेपमा सेकेन्ड इटिरेसनमा के भयो त यो हैन c को भ्यालु कहाँ आएर बस्यो त a मा आएर बस्यो र b को भ्यालु 2 थियो, यो जस्ताको त्यस्तै भयो, ठिक छ हो। त्यसपछि अब फेरि हामी के गर्छौँ त, अब फेरि हामी के गर्छौँ त क्यालकुलेटर निकाल्छौँ, ठिक छ हो। सो अब फेरि हामी अब हेर्नुहोस्, अब हेर्नुहोस् त अब फेरि f of a र f of b निकालिराख्नु पर्छ त सेकेन्ड इटिरेसनमा निकालिराख्नु पर्दैन। हेर्नुहोस् त यो फर्स्ट इटिरेसनमा c को भ्यालु कति आएको छ, फर्स्ट इटिरेसनमा c को भ्यालु कति आएको छ 1.5 र यो भ्यालु तपाईले फङ्सनमा राख्नु भएको थियो भने f of c कति आएको थियो -0.75। यही भ्यालु यहाँ कपी गर्दा भएन, निकालिराख्नु पर्छ त पर्दैन हो। सो हेर्नुहोस् त a को भ्यालु 1.5 छ भने f of a कति आयो -0.75 र f of b 1 थियो भने सेकेन्ड इटिरेसनमा पनि 1 नै हुन्छ, किनभने यो b को भ्यालु त चेन्ज भएको छैन हो। सो अब हामी के गर्छौँ त क्यालकुलेटर निकाल्छौँ। फेरि अब हामी के गर्छौँ त क्यालकुलेटर निकाल्छौँ र अब हामी के गर्छौँ हेर्नुहोस् त इक्वल्स टु थिच्नुहोस्। अब a को भ्यालु कति हुन्छ, अब a को भ्यालु 1.5 हुन्छ। सो a को भ्यालु मैले के गरेँ त 1.5 राखेँ, इक्वल्स टु गरेँ भने 1.5 a मा गएर सेट भयो।
अब हामीले के चाहियो, बी को भ्यालु कति छ त, बी को भ्यालु 2 छ। सो अब बी को भ्यालु म के गर्छु, 2 राख्छु। Then be को भ्यालु के भयो त, 2 सेट भयो। Then C is equals to कति आयो, 1.75। हेर्नुहोस् त ठ्याक्कै सी को ठाउँमा मैले कति राखेको छु, 1.75 सेकेन्ड इटिरेसनमा। र अब फेरि इक्वल्स टु थिच्नुभयो भने के हुन्छ हेर्नुहोस् त, y is equals to c square minus 3 को भ्यालु आयो। अब एसटी थिच्नुभयो भने कति आउँछ, 0.0625। Then कति आयो, 0.0625, ठिक छ। अब यहाँ हेर्नुहोस् त, अब यसमा हेर्नुभयो भने के छ त, सेमै छ। भनेको फर्स्ट इटिरेसनमा जे जे थियो सेकेन्ड इटिरेसनमा त्यही त्यही छ। हेर्नुहोस् त, ए को भ्यालु कति आयो, 1.5 आयो, बी को भ्यालु 2। अब 1.5 प्लस 2 गर्दाखेरि कति आयो, 1.75 आयो। र एफ अफ ए को भ्यालु कति छ त, -0.75। न्युमेरिकल भ्यालुतिर नजाउँ, साइन के छ, नेगेटिभ। एफ अफ बी को साइन के छ, एफ अफ बी को साइन के छ त, पोजिटिभ छ। र अहिले एफ अफ सी को साइन के आयो त, एफ अफ सी को साइन पोजिटिभ आयो। एफ अफ सी को साइन के आयो त, पोजिटिभ आयो। अब यहाँ हेर्नुहोस् त, अब हेर्नुभयो भने हेर्नुहोस् त, अब यहाँ हेर्नु, अब अहिले अघि हाम्रो के थियो, एफ अफ बी र एफ अफ सी को साइन अपोजिट आएको थियो भने हामीले के गरेका थियौँ, सी को भ्यालु ए मा गएर राखेका थियौँ। अहिले के छ, एफ अफ ए र एफ अफ सी को साइन के छ त, अपोजिट छ। भनेको F of A into F of C हाम्रो के आइराखेको छ, नेगेटिभ आइराखेको छ। र अर्को हेर्नुहोस् त, यो अर्को के छ, एफ अफ बी को भ्यालु के छ, पोजिटिभ छ, एफ अफ सी को भ्यालु पनि पोजिटिभ छ। भनेको एफ अफ बी र एफ अफ सी को साइन के छ त, सेम छ हो। सो यस्तो हामीले चाहिएन, अपोजिट साइन चाहियो, अथवा अपोजिट साइन भए पो के हुन्छ त, दुईटालाई मल्टिप्लाई गर्दाखेरि लेस देन 0 हुन्छ त, हो कि होइन, हो। सो there हेर्नुहोस् त, अहिले एफ अफ ए को साइन के छ, नेगेटिभ, एफ अफ सी को साइन के छ, positive. Then F of A र एफ अफ सी को साइन के आइराखेको छ त, हैन, अपोजिट आइराखेको छ। So F of A into F of C निकाल्नु भयो भने अभियसली के हुन्छ, यदि F of A into F of C निकाल्नु भयो भने के हुन्छ, लेस देन 0 हुन्छ हो। सो यति बेला के गर्ने, यदि F of A into F of C less than 0 भइराखेको छ भने यो जुन हाम्रो सी को भ्यालु छ सेकेन्ड इटिरेसनमा जुन हाम्रो यो भ्यालु छ वो के त, सी को भ्यालु 1.75, त्यो अब थर्ड इटिरेसनमा हेर्नुहोस् त, यो हाम्रो जुन थर्ड इटिरेसन छ त्यो थर्ड इटिरेसनमा यो के हुन्छ त, बी को भ्यालु हुन्छ हो, र ए को भ्यालु जस्ताको त्यस्तै हुन्छ 1.5 हो। सो हेर्नुहोस् त, अब फेरि हामी के गर्छौँ, ए को भ्यालु 1.5 नै छ भने के हुन्छ, यो एफ अफ ए को भ्यालु -0.75 नै हुन्छ। अब बी को भ्यालु के छ, 1.75 छ। सेकेन्ड इटिरेसनमा सी को भ्यालु 1.75 हुँदाखेरि एफ अफ सी को भ्यालु कति थियो त, 0.06265 थियो। अब थर्ड इटिरेसनमा आउँदाखेरि बी को भ्यालु 1.75 भयो भने यसको एफ अफ बी कति हुन्छ त, त्यही हुन्छ 0.0625 हुन्छ। अब क्यालकुलेटर निकाल्नुहोस् हो, अब क्यालकुलेटर निकाल्छु म, क्यालकुलेटर निकाल्नुहोस्, इक्वल टु थिच्नुहोस्। अब थर्ड इटिरेसनमा ए को भ्यालु कति छ, 1.5 नै छ, 1.5 राखेँ। अब थर्ड इटिरेसनमा बी को भ्यालु कति छ, 1.75, then म के गर्छु 1.75 राख्छु र इक्वल्स टु गर्छु भने कति आउँछ, सी को भ्यालु आउँछ, कति आयो 1.625। ठ्याक्कै मैले हेर्नुहोस् त थर्ड इटिरेसनमा सी को भ्यालु कति राखेको छु त, 1.625 राखेको छु हो। फेरि इक्वल्स टु थिच्नु भयो भने हेर्नुहोस् त हाम्रो एफ अफ सी कति आयो त, -0.359375। सो हेर्नुहोस् त मैले कति लेखेको छु, -0.35938। अब हेर्नुहोस् है त, अब यो सबै भ्यालु लेखे पनि भयो, तर अब हेर्नुहोस् त अहिले पो यति आयो त, अब झन् तपाईँले तल तल जानुभयो भने 8 6 7 8 इटिरेसनमा जानुभयो भने यो धेरै ठुलो नम्बर आउँछ। सो के गर्नुहोस् त हैन, पोइन्ट पछि एउटा के त पोइन्ट पछि लिमिटेड नम्बरहरू लिनुहोस्। जस्तै म यहाँ 5 लेखेको छु भनेको मेरो सोलुसनमा हेर्नुहुन्छ भने सब मैले यो जुन एक्सर्साइज 19.1 मा जति क्वेसनहरू छ त्यो सबै क्वेसन सोल्भ गर्दाखेरि मैले पोइन्ट पछि कुनैमा 6वटा नम्बर लिएको छु, कुनैमा 5वटा लिएको छु। सो म तपाईँहरूलाई के सजेस्ट गर्छु कि पोइन्ट पछि 5वटा कि त 6वटा लिनुहोस्, त्योभन्दा बढी नलिनुहोस् र त्योभन्दा कम पनि नलिनुहोस्, ठिक छ। ल पोइन्ट पछि 5वटा नम्बर 6वटा नम्बर लिने गर्नुहोस्, ठिक छ। सो यहाँ मैले हेर्नुहोस् त के लेखेँ, -0.35938। अब हेर्नुहोस् त यहाँ के छ त, -0.35937 छ। अब यसलाई राउन्ड अप गर्दाखेरि के हुन्छ त, यहाँ के हुन्छ 8 हुन्छ। सो देयरफोर हेर्नुहोस् त मैले ठ्याक्कै 1 लेखेको छु हो। सो अब फेरि यहाँ हामी हेरौँ, अब हेर्नु त थर्ड इटिरेसनमा पहिला यो जुन फोहोर भएको छ यसलाई म इरेज गर्छु, बिस्तारै बुझौँ है त। यो बुझ्नुभयो भने अरू सब क्वेसन तपाईँहरूले आफै गर्न सक्नुहुन्छ। अब थर्ड इटिरेसनमा हेर्नुभयो भने एफ अफ ए को साइन नेगेटिभ छ, एफ अफ बी को साइन पोजिटिभ छ र एफ अफ सी को साइन के छ त नेगेटिभ छ। अब हेर्नुहोस् त, अब हामीलाई के चाहियो यस खोज्नुहोस् कि हैन भनेको F of A, F of B र एफ अफ सी मध्ये हैन यो एफ अफ ए र एफ अफ बी मध्ये कुन लिने त हैन। हेर्नुहोस् त एफ अफ सी को साइन के छ त, एफ अफ सी को साइन के छ त नेगेटिभ छ, एफ अफ सी को साइन के छ त नेगेटिभ छ। अब एफ अफ ए र एफ अफ बी मध्ये कसको साइन पोजिटिभ छ त, एफ अफ सी को साइन यहाँ नेगेटिभ आइराखेको छ भने एफ अफ ए र एफ अफ बी मध्ये कसको साइन पोजिटिभ छ, एफ अफ बी को साइन पोजिटिभ छ। अब सेकेन्ड इटिरेसनमा हेर्नुभयो भने एफ अफ सी को साइन के छ पोजिटिभ छ भने एफ अफ ए र एफ अफ बी मा कसको साइन नेगेटिभ छ त, ठ्याक्कै यसको उल्टो, एफ अफ सी को जे साइन छ त्यसको ठ्याक्कै उल्टो वाला साइन खोज्नुहोस् हैन। जस्तै यहाँ एफ अफ सी को साइन के छ यहाँ नेगेटिभ छ भने एफ अफ ए र एफ अफ बी मध्ये कसको साइन पोजिटिभ छ त, एफ अफ बी को पोजिटिभ छ। Then अब हेर्नुहोस् त, अब यो ठाउँमा हाम्रो के भयो त, एफ अफ बी र एफ अफ सी को साइन के भयो पोजिटिभ, के भयो त अपोजिट भयो। भन्नुको मतलब F of B into F of C हाम्रो लेस देन 0 आइराखेको छ। Then F of B into F of C less than 0 आइराखेको छ भने के गर्ने, सी को भ्यालु यो थर्ड स्टेपमा भएको सी को भ्यालु कहाँ गएर बस्छ, ए मा गएर बस्छ। हेर्नुहोस् त ठ्याक्कै फोर्थ इटिरेसनमा यो सी को भ्यालु कहाँ गएर बस्छ, ए मा गएर बस्छ र बी को भ्यालु जस्ताको त्यस्तै हुन्छ। अब ए को भ्यालु 1.625 छ। अब हेर्नुहोस् त थर्ड इटिरेसनमा सी को भ्यालु 1.625 थियो भने एफ अफ सी कति आएको थियो -0.35938। Then fourth स्टेपमा के भयो त, त्यो सी को भ्यालु फोर्थ स्टेपमा ए को भ्यालु भयो। So therefore F of A को भ्यालु पनि के हुन्छ त्यही हुन्छ र हाम्रो बी को भ्यालु 1.75 नै छ भने एफ अफ बी को भ्यालु के हुन्छ त जस्ताको त्यस्तै हुन्छ। अब फेरि क्यालकुलेटर निकाल्नुभयो, फेरि क्यालकुलेटर निकाल्नुभयो भने सी को भ्यालु निकाल्नुभयो र सी को भ्यालु निकाल्दाखेरि फेरि तपाईँले इक्वल्स टु थिच्दाखेरि के आउँछ त एफ अफ सी को भ्यालु आउँछ। अब हेर्नुहोस् त फेरि एफ अफ सी को भ्यालु के आइराखेको छ त नेगेटिभ आइराखेको छ। अब हेर्नुहोस् त अब एफ अफ ए र एफ अफ बी मध्ये कसको साइन पोजिटिभ छ त एफ अफ बी को साइन नै पोजिटिभ छ हो, के छ त एफ अफ बी कै पोजिटिभ छ। सो देयरफोर यहाँ हेर्नुभयो भने के भयो F of B into F of C के भयो त लेस देन 0 भयो। सो देयरफोर फिफ्थ स्टेपमा के हुन्छ, यो फोर्थ स्टेपको जुन यो सी को भ्यालु छ त्यो फिफ्थ स्टेपमा गएर के हुन्छ त ए को भ्यालु हुन्छ हो। अनि बी को भ्यालु जस्ताको त्यस्तै हुन्छ। फेरि हेर्नुहोस् त यो फिफ्थ स्टेपमा एफ अफ ए को भ्यालु के हुन्छ त यो एफ अफ सी को भ्यालु जे थियो त्यही हुन्छ। र फेरि हाम्रो हेर्नुहोस् त एफ अफ बी चेन्जै भएको छैन भने एफ अफ सी को भ्यालु एफ अफ बी को भ्यालु के हुन्छ 0.0625 नै हुन्छ। फेरि हेर्नुहोस् त हाम्रो एफ अफ सी को भ्यालु के आइराखेको छ त नेगेटिभ नै आइराखेको छ। भन्नुको मतलब फेरि एफ अफ बी र एफ अफ सी नै हाम्रो लेस देन 0 आइराखेको छ। भन्नुको मतलब के हुन्छ यो फिफ्थ स्टेपको यो जुन मिड पोइन्टको भ्यालु छ त्यो कहाँ गएर बस्छ त सिक्स इटिरेसनमा यो ए को भ्यालु हुन्छ हो। यस्तै हामी के गर्छौँ त गर्दै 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 जान्छौँ, ठिक छ। सो मेन हामीलाई के याद राख्नुपर्छ यो F of A F of B sorry F of B हुँदैन एफ अफ सी हुन्छ, एकछिन है। यहाँ के हुन्छ त यदि if F of A into F of C यदि हाम्रो के भइराखेको छ त लेस देन 0 भइराखेको छ, अथवा यदि एफ अफ ए एन्ड यदि एफ अफ सी को साइन के छ त have opposite sign, यदि अपोजिट साइन आइराखेको छ भने, यदि अपोजिट साइन आइराखेको छ भने हामी के भन्छौँ यो सी को भ्यालु कहाँ गएर बस्छ त बी मा गएर बस्छ, ठिक छ। र यदि के छ त अर्कोमा मैले के भनेको थिएँ यदि F of B into F of C less than 0 छ अथवा एफ अफ बी एन्ड के त F of B and F of C have के छ त अपोजिट साइन छ, यदि अपोजिट साइन छ भने, यदि अपोजिट साइन छ भने सी को भ्यालु केमा गएर बस्छ सी को भ्यालु ए मा गएर बस्छ। अब ट्रिक म दिन्छु, जस्तै हेर्नुहोस् त के भइराखेको छ F of C F of A into F of C less than 0 भइराखेको छ। यहाँ के छैन बी छैन, सो देयरफोर सी को भ्यालु बी मा राख्नुहोस्, ठिक छ। र यहाँ हेर्नुभयो भने के छ एफ अफ बी इन्टु के छ त F of C less than 0 भएको बेला यहाँ के छैन, बी र सी छ, ए छैन। सो सी को भ्यालु कहाँ राख्नुहोस्, एमा राख्नुहोस्, ठिक छ। र यही स्टेप के गर्नुहोस् त हैन, अगाडि बढाउँदै जानुहोस्। अब हाम्रो कन्डिसन के आउँछ, स्टपिङ कन्डिसन, रोक्ने कहाँ त हैन, यस्तै गर्दै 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 जाने र रोक्ने कहाँ हैन, रोक्ने कहाँ त, त्यो मेन हो नि त हो। सो अब हामी के गर्छौँ त, स्टपिङ क्राइटेरिया हेर्छौँ, ठिक छ। सो कहाँ रोक्ने हो। सो अब म त्यही स्टपिङ क्राइटेरिया लेख्छु। सो ल यहाँ हेर्नुहोस् त, म के लेख्छु त, स्टपिङ क्राइटेरिया, ठिक छ। ल के छ त स्टपिङ क्राइटेरिया हैन, ल के त स्टपिङ क्राइटेरिया म लेख्छु, ठिक छ। स्टपिङ क्राइटेरिया, अब स्टपिङ क्राइटेरियामा नम्बर 1 मा के हुन्छ, म अलिकता कलर चेन्ज गरिदिन्छु, ठिक छ। स्टपिङ क्राइटेरिया नम्बर 1 मा के हुन्छ, यदि f of ck is equals to 0 भयो भने, एफ अफ सीके को भ्यालु यदि 0 भयो भने हामी स्टप हुन्छौँ। जस्तै अब माथि म तपाईहरुले लिएर जान्छु है। सो हेर्नुहोस् त, मानौ तपाईँ सेभेन्थ स्टेपमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ तपाईँ, मानौ तपाईँ सेभेन स्टेपमा हुनुहुन्छ। अब सेभेन स्टेपमा हुँदाखेरि सेभेन स्टेपमा हेर्नुहोस् त, ए को भ्यालु यति छ, बी को भ्यालु यति छ। अब ए प्लस बी गर्दाखेरि सी को भ्यालु निकाल्नु भयो र यो सी को भ्यालु तपाईँले फङ्सनमा राख्नुभयो भने के आउँछ त, हेर्नुहोस् त, एफ अफ सी को भ्यालु आउँछ, ठिक छ। र मानौ यस्तो कन्डिसनमा हैन, अहिले हाम्रो तपाईँले के निकाल्नु भयो, एफ अफ सी निकाल्नु भयो, ठिक छ। यो सी को भ्यालु फङ्सनमा राख्नुभयो। अहिले मानौ यो नआएर यहाँ 0 आइदिएको भए, मानौ यहाँ 0 आइदिएको भए हामी यो फर्दर यसपछि हामी के गर्थ्यौँ त, सेभेन स्टेपमै हामी स्टप हुन्थ्यौँ र यसकै करस्पोन्डिङ जो यो सी को भ्यालु हुन्छ नि, त्यही हाम्रो के हुन्थ्यो त, रुट अफ the function हुन्थ्यो। भनेको यो जुन हाम्रो के भनेको छ, रुट थ्रीको भ्यालु निकाल्न भनेको छ हो। सो यदि एफ अफ सी को भ्यालु 0 आएको भए यही हाम्रो के हुन्थ्यो त, रुट थ्रीको भ्यालु हुन्थ्यो। तर यो चाहिँ के हुन्छ त, रेयर हुन्छ, यो कहिल्यै आउँदैन, यसलाई इम्पोसिबल भन्ने नि भयो। सो यो कन्डिसन कहिल्यै मिट हुँदैन। अब मिट हुँदैन भने के हामी नरोक्ने, रोक्ने। अर्को कन्डिसन के छ, यदि मोडुलस अफ एफ अफ सीके को भ्यालु, यदि मोडुलस अफ एफ अफ सीके को भ्यालु लेस देन एरर ई, यो ई भनेको इप्सिलन हो है, इप्सिलन, if epsilon के भयो त, यदि मोडुलस अफ एफ अफ सीके को भ्यालु, यदि एफ अफ सीके को भ्यालु लेस देन हाम्रो इप्सिलन, इप्सिलन भनेको के हो, epsilon is predefine, epsilon is predefine, predefine के त, प्रिडिफाइन एरर, ठिक छ। सो यो हाम्रो इप्सिलन भनेको के हो त, प्रिडिफाइन एरर हो, ठिक छ हो। सो अहिलेको हाम्रो क्वेसन जुन छ हेर्नुहोस् त, अहिले हाम्रो क्वेसन के छ, square root of 3 within 2 place of decimal in 1, 2। हामीले के भनेको छ, 1, 2, र यही ठाउँमा हामीलाई यस्तो क्वेसन भएको भए square root of 3 within 2 place of decimal in 1, 2 with error के त, with error less than 0.05 यदि हामीलाई भनेको भए हामी के गर्थ्यौँ त, यो कन्डिसन हेर्थ्यौँ कि कुन स्टेपमा गएर एफ अफ सीके को भ्यालु लेस देन इप्सिलन आइराखेको छ, लेस देन एरर आइराखेको छ। सो अब यो टेबलमा हेर्दाखेरि हेर्नुहोस् त, यो टेबलमा हेर्दाखेरि अब तपाईँ के गर्नुहुन्छ, यस्तो कन्डिसनमा सुरुदेखि हेर्नुहोस्, फर्स्टमा हेर्नुहोस् त, फर्स्ट इटिरेसनमा के भइराखेको छ त, एफ अफ सी को भ्यालु -0.75। अब यसको मोडुलस लिनुभयो भने के हुन्छ, +0.75। हाम्रो एरर कति छ त, 0.05 छ। यो के छ त, यो 0.75 0.05 भन्दा बढी छ, कम आउनु पर्यो। सेकेन्ड स्टेपमा जानुभयो, सोल्भ गरेर सेकेन्ड स्टेपमा एफ अफ सी को भ्यालु यति निकाल्नु भयो। Then यो के छ, 0.0 के छ त, 0.0625 छ, हो। सो यो हेर्नुहोस् त, 0.0625 0.05 भन्दा बढी नै छ, यो पनि भएन। थर्ड स्टेपमा हेर्नुहोस् त, यो पनि बढी नै छ, यो पनि बढी नै छ। अब यसमा आउनुभयो भने हेर्नुहोस् त, यो के छ त, 0.04589, यो त हाम्रो के छ त, 0.05 भन्दा कम छ, भनेको हामी फिफ्थ स्टेपमै स्टप हुन्छौँ र यसको करस्पोन्डिङ जुन सी को भ्यालु हुन्छ नि, त्यही के हुन्छ त, हाम्रो रुट थ्रीको भ्यालु हुन्थ्यो हैन। यदि यस्तो क्वेसन हामीलाई दिएको भए हेर्नुहोस् त, हामी के गर्थ्यौँ, एफ अफ सी, हेर्नुहोस् त, मोडुलस अफ एफ अफ सी को भ्यालु के छ त, लेस देन 0.05 छ नि, लेस देन 0.05 छ नि, हो। सो 0.05 भयो भने हामी यहीँ स्टप हुन्थ्यौँ र त्यसपछि यो सी को भ्यालु हामी के गर्थ्यौँ त, को भ्यालु जुन हुन्थ्यो नि, यसको करस्पोन्डिङ जुन सी को भ्यालु हुन्थ्यो त्यही हाम्रो के हुन्थ्यो त रिक्वायर एन्सर हुन्थ्यो, रिक्वायर रुट हुन्थ्यो। तर फेरि यहाँ एउटा कन्डिसन छ, तर हेर्नुहोस् त, तर यत्तिकै तपाईँले जानुभयो भने हाम्रो मोस्ट एकुरेट रिजल्ट आउँदैन। यो भनेको के हो त, this condition is the necessary condition but not the sufficient condition, ठिक छ हो। So most accurate result तपाईँले चाहियो भने यो पनि चेक गर्नुहोस्, modulus of BK minus AK यदि लेस देन इप्सिलन, इप्सिलन भनेको के हो एरर, यो दुईटा कन्डिसन सँगसँगै चेक गर्दै जानुहोस्, ठिक छ हो। जस्तै मानौ तपाईँ माथि जानुभयो भने अहिले हेर्नुहोस् त, अहिले हाम्रो के छ फिफ्थ स्टेपमा के आइराखेको छ त एफ अफ सी को भ्यालु लेस देन 0.05 आइराखेको छ। तर तपाईँले यदि हेर्नुहोस् त यो स्टेपको जुन यो सब इन्टरभल छ हैन, यो पहिला हाम्रो इनिसियल इन्टरभल थियो, त्यसपछि तपाईँले के गर्नुभयो त यो सब इन्टरभल निकाल्नुभयो, फेरि यो इन्टरभलको सब इन्टरभल यो भयो, फेरि यो सब इन्टरभलको सब इन्टरभल यो भयो है। सो यसरी हो। सो मानौ यो भयो। अब फिफ्थ स्टेपमा जुन के छ त हाम्रो, फिफ्थ स्टेपमा जुन हाम्रो यो के छ त ए र बी को भ्यालु छ। अब बीबाट ए घटाउँदाखेरि जस्तै म यहाँ घटाउँछु हेर्नुहोस् त, जस्तै यही म घटाउँछु, कहाँ गयो माउस कर्सर, ल यहाँ हेर्नुहोस्। अब म यसलाई हटाइदिन्छु। अब हाम्रो बी को भ्यालु के छ 1.75, फिफ्थ स्टेपमा हेर्नुभयो भने बी को भ्यालु कति छ 1.75 माइनस ए को भ्यालु कति छ त 1.68, 1.68 के आयो त 75 is equals to गर्नुभयो भने कति आयो त 1.0625 आयो हो। हाम्रो 0.0625 आयो, तर हाम्रो एरर कति छ त, हाम्रो एरर त यहाँ 0.05 छ, तर कति आयो modulus of B5 minus A5 के आयो त, यो जुन 1 2 3 छ यो के को भ्यालुहरू है, के को भ्यालुहरू हो। Then के आयो त 0.0625 आयो, यो त के छ 0.05 भन्दा बढी नै छ हो। सो यदि मानौ तपाईँले यो चेक नगरिकन ठ्याक्कै तपाईँले यो सी को भ्यालु यति नै लेखिदिनु भयो भने यो त केही हदसम्म ठिक छ, तर यो हाम्रो एकुरेट रिजल्ट होइन। एकुरेट रिजल्ट ल्याउनलाई हामी के गर्छौँ त दुईटै कन्डिसन चेक गर्छौँ, के त modulus of f of CK less than epsilon, यो पनि हेर्छौँ, सँगसँगै त्यही स्टेपमा हामी के गर्छौँ त बीके माइनस एके गर्छौँ, यो पनि यदि हाम्रो एररभन्दा कम आइराखेको छ भने त्यति बेलाको जुन हाम्रो सीको भ्यालु हुन्छ नि त्यो एकदमै एकुरेट हुन्छ, ठिक छ हो। सो यो पनि बुझ्नुभयो। अब हेर्नुहोस्, अब हामी के गर्छौँ अर्को कुरा अब हामी यहाँ बुझ्छौँ, ठिक छ। ल यसलाई म के गर्छु त इरेज गर्छु, यो हाम्रो त रिक्वायर क्वेसन होइन, सो मैले यहाँ थपेको थिएँ, सो यसलाई म के गर्छु त इरेज गर्छु, यो पनि इरेज भयो, ठिक छ। अब यो क्वेसनमा हेर्नुभयो भने हामीलाई सिधै के भनेको छ स्क्वायर रुट अफ 3 हैन, बाइसेक्सन मेथडबाट के भनेको छ यो रुट 3 को भ्यालु निकाल within two place of decimal, यो 2 भनेको के हो त पोइन्ट पछि दुईटा नम्बर लिग भनेर हामीले भनेको छ, अरू यसको केही मतलब छैन। अब डेसिमल यति, अब न यहाँ एरर दिएको छ, then कसरी रोक्ने त हैन, कसरी स्टप हुने त। अब यो कन्डिसन हामी चेक गर्छौँ, त्यो पनि हामीलाई यहाँ एरर नै दिएको छैन भने के गर्ने हामी यहाँ हो। सो अर्को स्टपिङ क्राइटेरिया हामीसँग छ नम्बर 3, के छ त लेन्थ अफ हैन, length of kth sub interval, length of kth sub interval must be के हुनु पर्यो त, मस्ट बी के त सफिसिएन्टली स्मल हुनु पर्यो, मस्ट बी सफिसिएन्टली स्मल हुनु पर्यो, ठिक छ। र यसलाई म अहिले एक्सप्लेन गर्छु, पहिला म के गर्छु यो अर्को पनि लेखिदिइहाल्छु। अर्को के छ त म्याक्सिमम, अर्को स्टपिङ क्राइटेरिया के छ त मानौ केही छैन भने maximum number of iteration allowed हैन। अब मानौ यस्तो टाइप यस्तो कन्डिसनमा यो फोर्थ नम्बरको जुन स्टपिङ क्राइटेरिया छ यस्तो कन्डिसनमा हामीलाई क्वेसन कस्तो भन्छ, जस्तै यही क्वेसनलाई यस्तो भनेको भए square root of 3 within के त within two place of decimal, within two place of decimal, within two place of decimal, within two place of decimal at 4 number of iteration, यस्तो भनेको भए के त। अब अरू योभन्दा पनि हाम्रो छ नि के भनेको छ Using successive bisection method find the root of the complete question त यहाँ हाम्रो यो हो नि हैन। Using successive bisection method find the root of the find square root of 3 within 2 place of decimal at 4 number of iteration. At 4 iteration भनेको के त? 4 इटिरेसन भनेको के? फोर्थ स्टेप हाम्रो स्टपिङ क्राइटेरिया के भयो कि सोल्भ गर्दै गर्दै जाने र ठ्याक्कै फोर्थ स्टेपमा गएर छोडिदिने। र फोर्थ स्टेपमा जस्तै मानौ यही क्वेसन यस्तो भएको भए हामी के गर्थ्यौँ, स्टेप 1, स्टेप 2, स्टेप 3 र स्टेप 4 सम्म जान्थ्यौँ। र अब एकुरेट भ्यालु आओस् नआओस् हामीलाई मतलब हुँदैन, अब योभन्दा अगाडि हामी जाँदैनौँ यदि यस्तो टाइपको क्वेसन भएको भए, ठिक छ। हामीलाई iteration maximum number of iteration जति दिएको हुन्छ, मानौँ हामीले 5 इटिरेसन भनेको छ भने हामी कति स्टेपसम्म जान्थ्यौँ, यो 5 स्टेपसम्म जान्थ्यौँ। र यो स्टेपमा जुन हाम्रो यो एफ अफ सी को भ्यालु हुन्थ्यो नि, हो त्यो हाम्रो हुन्थ्यो के त रिक्वायर्ड रुट। जस्तै के छ सी is equals to के छ 1.71875 छ नि, र हामीलाई क्वेसनमा के भने दुई के त within 2 place of decimal, then हाम्रो यो यति भ्यालु हामी लिन्थ्यौँ। सो देयरफोर हाम्रो रिक्वायर्ड रुट कति हुन्थ्यो 1.71, ठिक छ। हो, सो फोर्थ नम्बरको स्टपिङ क्राइटेरिया पनि बुझिहाल्नुभयो, फोर क्राइटेरिया। अब थर्डमा के त लेन्थ अफ the के sub interval must be sufficiently small. तर यो क्वेसनमा हामीलाई के त त्यस्तो केही भनेको छैन, ठिक छ। जस्ट हामीलाई के भनेको छ square root of 3 within 2 place of decimal मात्रै हामीलाई भनेको छ र इन्टरभल दिएको छ, हो। सो अब हामी के गर्छौँ हेर्नुहोस् त, अब हामी के गर्छौँ त जति स्टेप तपाईँ गर्नुहुन्छ, जस्तै फर्स्ट स्टेपमा तपाईँले एफ अफ सीको भ्यालु निकाल्नुभयो, then अब हामी के गर्छौँ त बी माइनस ए गर्छौँ, then के आउँछ त 1 आउँछ, यो त धेरै ठुलो नम्बर हो। त्यस्तै हरेक स्टेपमा हामी b minus a, b minus a, b minus a, b minus a गर्दै जान्छौँ र जुन स्टेपमा गएर हाम्रो के हुन्छ त बी माइनस ए को भ्यालु सानो आउँछ त्यो स्टेपमा गएर हामी स्टप हुन्छौँ। त यो त अब के हुन्छ त लास्टै टाइम कन्ज्युमिङ हुन्छ। यस्तो क्वेसनहरूलाई हामी ट्रिकले सोल्भ गर्छौँ, ठिक छ। हो, सो ट्रिक के हो? हो, सो अब यहाँ हेर्नुहोस् ट्रिक के हो कि सोल्भ गर्दै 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 जानुहोस्। जुन स्टेपमा एबिसी को अहिले हाम्रो के छ त क्वेसनमा square root of 3 within 2 place of decimal भनेको छ नि, हो। सो जुन स्टेपमा एबिसीमा जस्तै हेर्नुहोस् त यो 9 स्टेपमा यो पोइन्ट पछि एमा कति छ त 0 73 छ, बीमा पनि 73 छ र सीमा पनि 73 छ, हो। सो सोल्भ गर्दै गर्दै जानुहोस् हैन। जुन स्टेपमा यस्तो कन्डिसन आउँछ नि, जुन स्टेपमा यस्तो कन्डिसन आउँछ त्यो स्टेपमा गएर रोक्नुहोस्। अब मानौ यहाँ 3 प्लेस भनेको भए यो 1.73, मानौ यहाँ 1, यहाँ 1 र यहाँ 1 आफै आउँछ के, त्यसमा धेरै के त टेन्सन लिनु पर्दैन। सो देयरफोर यहाँ हामीलाई अहिले के भनेको छ 2 place of decimal. Then ninth step म हेर्नुहोस् त म सोल्भ गर्दै गर्दै गएँ र नाइन्थ स्टेपमा हेर्नुहोस् त ए को भ्यालु पनि कति छ, ए को भ्यालु हाम्रो कति छ त हेर्नुहोस् त ए को भ्यालु 1.73 छ भनेको पोइन्ट पछि दुईटा डिजिट 73 छ, बीमा पनि पोइन्ट पछि दुईटा डिजिट 73 छ र सीमा पनि के छ त पोइन्ट पछि दुईटा डिजिट 73 के छ त 73 नै छ भनेको एबिसीमा के छ त हैन पोइन्ट पछि दुईटा नम्बर के छ त सेम नै छ एबिसीमा, हो। सो यस्तो कन्डिसनमा हामी के गर्छौँ त स्टप हुन्छौँ। यो हाम्रो के हो त ट्रिक हो। अब हेर्नुहोस् त अब सबै स्टेपमा B minus A, B minus A, B minus A check गरिराख्नु पर्छ त पर्दैन, हो। सो जुन स्टेपमा यस्तो कन्डिसन आउँछ नि त्यो स्टेपमा हामी के गर्छौँ त स्टप हुन्छौँ हैन। जुन कन्डिसनमा हाम्रो यस्तो, जुन स्टेपमा हाम्रो यस्तो कन्डिसन आउँछ त्यो स्टेपमा हामी के गर्छौँ त स्टप हुन्छौँ र त्यसपछि हैन त्यो स्टेपमा के त त्यही स्टेपमा जस्तै नाइन्थ स्टेपमा हाम्रो के त हेर्नुहोस् त दुई प्लेसमा एबिसी को भ्यालु के छ त सेम छ 73 73 73 हो। सो अब यो स्टेपको जुन यो सी को भ्यालु छ नि हो यसमा हामी के गर्छौँ त हामीलाई के चाहियो त दुई प्लेसमा चाहियो नि, पोइन्ट पछि दुईटा नम्बर चाहियो नि, हो। सो अब हामी के गर्छौँ यो जुन 1.73 हुन्छ, हालाकि यो हाम्रो सी को भ्यालु के छ त सी को भ्यालु त जम्मा 1.73243 छ नि, तर हामीलाई क्वेसनमा के भनेको छ दुईटा पोइन्ट पछि दुईटा नम्बर मात्रै ल्याऊ भनेर भनेको छ। सो देयरफोर हामी यति भ्यालु लिन्छौँ 1.73 र यही हाम्रो रिक्वायर एन्सर हुन्छ, हो। सो अर्को कुरा फेरि म तपाईँहरूलाई यहाँ अर्को कुरा के मलाई यहाँ भन्नु छ कि अब हेर्नुहोस् है त तपाईँले यस्तै गर्दै गर्दै जानुभयो भने अब बी माइनस ए गर्दाखेरि ठिक छ, अब म के गर्छु तपाईँहरूको सामनेमा म गर्छु बी माइनस ए गर्नुभयो, बी को भ्यालु कति छ त 1.73, 1.73438 छ, 438 छ, माइनस ए को भ्यालु कति छ 1.73 048, 048 8। अब इक्वल्स टु थिच्नुभयो भने हेर्नुहोस् त, एसटी थिच्नुभयो भने कति आयो 0.00 कति आयो त 0.0039 आयो। कति आयो त 0.0039 आयो। अब बी माइनस ए गर्नुभयो भने कति आयो त हेर्नुहोस् त 0.0039 आयो। यो त लगभग हाम्रो के हो त स्मलै भ्यालु हो नि त। अब 8मा जानुभयो भने ठ्याक्कै कति आउँछ 0.00739 समथिङ आउँछ है यस्तै हो। अब हेर्नुहोस् त, तर यो 0.00 यहाँ कति छ 3 छ, यहाँ 0.007 छ। अब यो हेर्नुहोस् त कुन सानो भयो त अभियसली 0.0039 सानो भयो हो। तर अर्को कुरा यहाँ हेर्नुहोस् है त, यो पोइन्ट पछि हेर्नुभयो भने एमा पनि दुईटा डिजिट 73 नै छ, बीमा पनि छ, सीमा पनि के छ त पोइन्ट पछि दुईटा डिजिट 73 नै छ हो। सो यस्तो कन्डिसनमा हेर्नुहोस् त जुन यो हाम्रो एफ अफ सी को भ्यालु छ त्यो के हुन्छ त अरू एच स्टेप भन्दा के हुन्छ त सानो हुन्छ। जस्तै हेर्नुहोस् त 0.00132 छ, हेर्नुहोस् त कुनै स्टेपमा यो भ्यालु छ त छैन, भनेको 8 स्टेपमा हेर्नुभयो भने 0.005 छ, भनेको 0.005 भन्दा सानो के हुन्छ 0.0013 हुन्छ हो। सो देयरफोर हेर्नुहोस् त तपाईँले यो कन्डिसन मिट गराउन सक्नुभयो भने यो जुन एफ अफ सी को भ्यालु जुन आउँछ त्यो आफै के हुन्छ त सबभन्दा सानो आफै आउँछ हो। सो यस्तो कन्डिसनको जुन सी को भ्यालु हुन्छ हैन त्यही हाम्रो के हुन्छ रिक्वायर रुट हुन्छ। हेर्नुहोस् त त्यही मैले लेखेको छु यहाँ लास्टमा हैन, त्यही मैले लेखेको छु यहाँ लास्टमा। हेर्नुहोस् त के लेखेको छु, हेर्नुहोस् त के लेखेको छु, in the last row AB and M, AB and M भनेको सी हो है। यहाँ यो के हुन्छ AB and C are correct to two place of decimal, hence the approximate root is 1.73। र यहाँ हाम्रो के हुन्छ त एन्सर हुन्छ हो। सो मेन यहाँ बुझ्नुपर्ने कुरा के हो, फेरि म यहाँ तपाईँलाई के गर्छु त एकचोटि लेखिदिन्छु। स्टपिङ क्राइटेरिया यो हो। त्यसपछि हामीलाई बुझ्नुपर्ने यो दुईटा कुरा हो के यदि एफ अफ ए र f of c less than 0 अथवा एफ अफ ए र एफ अफ सी को साइन अपोजिट छ भने हामी के गर्छौँ सी को भ्यालु ए बीमा गएर राख्छौँ, र यदि एफ अफ बी र एफ अफ सी को भ्यालु 0 छ भने हामी के गर्छौँ सी को भ्यालु ए मा गएर राख्छौँ। र स्टपिङ क्राइटेरिया पनि बुझिहाल्नुभयो तपाईँहरूले, ठिक छ हो। सो यो क्वेसनको सोलुसन यति नै थियो, ठिक छ। ल सो अब हामी के गर्छौँ त नेक्स्ट क्वेसनमा जान्छौँ है। ल हेर्नुहोस् त अब 1 को बीमा के भनेको छ square root of 1 2 3 within two place of decimal. अब हामीलाई के भने अघि हामीले के थियो त square root of 3 within two place of decimal, र हामीलाई इन्टरभल के थियो 1, 2 थियो। अहिले हामीलाई के भनेको छ square root of 1 2 3 within two place of decimal in के भनेको छ 11, 12, ठिक छ हो। सो फर्स्टमा हामी फङ्सन बनाउँछौँ। सो हेर्नुहोस् त solution we have let square root of 1 2 3 is equals to x, then के हुन्छ x square minus 1 2 3 is equals to 0, then f of x is equals to के हुन्छ x square minus 1 2 3। So अब हेर्नुहोस् त अब फर्स्टमा हामी के गर्छौँ एफ अफ 11 निकाल्छौँ। एफ अफ 11 निकाल्दाखेरि के हुन्छ 11 को स्क्वायर माइनस 1 2 3 भनेको 11 को स्क्वायर भनेको 1 2 1 माइनस 1 2 3 गर्दाखेरि के हुन्छ त माइनस 2 आउँछ। त्यसपछि तपाईँले एफ अफ 12 निकाल्नुभयो भने के हुन्छ 12 को स्क्वायर माइनस 1 2 3 गर्नुभयो भने कति आउँछ 21 आउँछ। अब हेर्नुहोस् त एफ अफ 11को साइन के छ त नेगेटिभ छ र एफ अफ 12 को साइन के छ त पोजिटिभ छ। Then तपाईँले के भन्न सक्नुहुन्छ हेर्नुहोस् त since f of 11 and f of 12 have opposite sign so the root must lies हैन बिटविन यो इन्टरभल। अथवा तपाईँले के भन्न सक्नुहुन्छ हेर्नुहोस् त अब यो दुईटालाई मल्टिप्लाई गर्नुभयो भने अभियसली तपाईँले के पाउनुहुन्छ f of 1 1 into f of 1 2 less than 0 पाउनुहुन्छ हो। भनेको एउटा कुरा के दिमागमा राख्नुहोस् कि कुनै पनि भेरिएबलको मानव दुईटा भेरिएबल छ त्यसको साइन दुईटाको साइन अपोजिट छ, ठिक छ, एउटाको साइन पोजिटिभ एउटाको साइन नेगेटिभ छ अथवा अर्को एउटाको साइन नेगेटिभ अर्कोको साइन पोजिटिभ छ भने त्यो दुईटाले मल्टिप्लाई गर्दाखेरि अभियसली नेगेटिभ हुन्छ हो। सो यदि यो कन्डिसन हाम्रो कन्डिसन नै यही हो, सो यो कन्डिसन हाम्रो के भयो त म्याच भयो भने हामी के भन्न सक्छौँ हेर्नुहोस् त हामी के भन्न सक्छौँ so f of 11 into f of 12 less than 0 हैन, so the root lies in between 11, 12। र हाम्रो हेर्नुहोस् त यो ठ्याक्कै क्वेसन नम्बर ए जस्तै छ, ठिक छ। सो यो टेबल बनाउनुहोस्। अब टेबलमा तपाईँले सोल्भ गर्दै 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 जानुभयो भने ठ्याक्कै 12 स्टेपमा आएर हेर्नुहोस् त एमा पनि कति छ त हैन 11.09 छ, बीमा पनि कति छ त 11.09 छ र सीमा पनि हाम्रो के छ त 11.09 छ हो। सो यो कन्डिसन हेर्नुहोस् त हामीले तपाईँलाई के भनेको थिएँ कि गर्दै जानुहोस् गर्दै जानुहोस्, जुन स्टेपमा यस्तो कन्डिसन आउँछ, यस्तो सिचुएसन त्यही स्टेपमा स्टप हुनुहोस्। र यो स्टेपको जुन यो एफ अफ सीको भ्यालु छ, हेर्नुहोस् त माथि कम्पेयर गर्नुहोस्, कुनै पनि एफ अफ सीमा यो भ्यालु छैन, भनेको सबभन्दा सानो भ्यालु आउँछ हो। यस्तो सिचुएसनमा तपाईँले यस्तो सिचुएसन ल्याउन सक्नुभयो भने हैन, त्यही स्टेपको एफ अफ सीको भ्यालु के हुन्छ त सबभन्दा सानो हुन्छ, ठिक छ। हो, सो देयरफोर तपाईँले के भन्न सक्नुहुन्छ, in the last row A B and C, A B and C are correct to two place of decimal, hence the approximate root is 11.09, ठिक छ। अब एउटा कुरा मैले त्यहाँ भन्न छुटाएँ, के भन्न छुटाएँ भन्दाखेरि कि एन्सर जुन छ नि तपाईँहरूको बुकमा, अब त्यो चाहिँ के हुन जान्छ त तपाईँहरूले गरेको प्रोसेसबाट त्यो मिल्न पनि सक्छ नमिल्न पनि सक्छ, ठिक छ। अब बुक लेख्ने मान्छेले अब हैन यो जुन छ नि यो यसले हामीलाई धेरै के त त्यो एन्सर मिल्ने नमिल्नेमा यो पोइन्ट पछि कतिवटा नम्बर लिनु भएको छ त्यसमा पनि के हुन्छ त इफेक्ट पर्छ हैन, त्यो यसले पनि इफेक्ट पार्छ है त्यो एन्सरमा, ठिक छ। हो, सो टेन्सन नलिनुहोस्, मेथड राइट गर्नुहोस्, प्रोसेस वाइज जानुहोस्, ठिक छ। एन्सर मिल्छ मिल्दैन भन्ने कुरा हैन त्यो त अब कसले कसरी गरेछ हैन त्यो चाहिँ के हुन्छ त त्यसमा डिपेन्ड गर्छ, ठिक छ। ल, यो पनि बुझ्नुभयो। अब नेक्स्ट स्टेपमा के छ त हेर्नुहोस् त, the approximate value of root 2 within an error of 10 to the power -3। अब हेर्नुहोस् त हामीलाई इप्सिलनको भ्यालु दिएको छ के त 10 to the power -3, ठिक छ। हो, सो यो के भयो त 0.001। अब भर्खरै मैले के त स्टपिङ क्राइटेरिया पढाएँ। अब के हुन्छ त F of CK, F of modulus of F of CK को भ्यालु के हुनु पर्यो त 0.001 भन्दा कम हुनु पर्यो हैन। सँगसँगै के हुनु पर्यो त BK modulus of BK minus AK को भ्यालु पनि के हुनु पर्यो त 0.001 हुनु पर्यो। यो तपाईले यो दुईटा सँगसँगै लिएर जानुभयो भने एकुरेट रिजल्ट आउँछ, एकुरेट रुट आउँछ, भनेको मोस्ट एकुरेट रिजल्ट आउँछ। यति मात्रै लिएर जानुभयो भने त्यति एकुरेट आउँदैन, हुन त हुन्छ तर सँगसँगै यो पनि मेन्टेन गरिराख्नु भएको छ भने एकदम राम्रो हुन्छ, ठिक छ। ल, सो देयरफोर हेर्नुहोस् त के छ solution, let root 2 is equals to के छ, के भनेको छ the approximate value of root 2 within an error of 10 to the -3। हामीलाई रुट 2 को भ्यालु निकाल्न भनेको छ बाइसेक्सन मेथडबाट, के त 10 टु the power -3 को एररमा भनेको 0.001 को एरर हुनु पर्यो, त्योभन्दा कम हुनु पर्यो, ठिक छ। हो, ल, सो हेर्नुहोस् त और x square minus 2 is equals to 0, so f of x is equals to के हुन्छ x square minus 2 हाम्रो फङ्सन भयो। अब यहाँ हेर्नुहुन्छ भने हामीलाई इन्टरभल नै दिएको छैन, यहाँ इन्टरभल हामीलाई दिएको छ त छैन। Then अब हामी के गर्छौँ त आफै इन्टरभल चुज गर्छौँ। के गर्छौँ त हामी आफै इन्टरभल चुज गर्छौँ। कसरी चुज गर्ने, हाम्रो कन्डिसन के थियो त f of a into f of b को भ्यालु लेस देन 0 हुनु पर्यो। यो कन्डिसन मेन्टेन हुने गरी हामी के गर्छौँ त ए भ्यालु चुज गर्छौँ, इन्टरभल चुज गर्छौँ, ठिक छ। हो, सो फर्स्टमा हेर्नुहोस् त ए को भ्यालु मैले के गरेँ choose a is equals to 1 and b is equals to 2। Then तपाईँले ए अब यो कन्डिसन हाम्रो के थियो त f of a into f of b less than 0, यो कन्डिसन मेन्टेन गर्ने जतिवटा, अब मैले 1 2 चुज गरेँ, 2 3 पनि हुनसक्छ, 5 6 पनि हुनसक्छ हैन, जेसुकै हुनसक्छ। हो, 1 2 हुन्छ भन्ने छैन, 0 र 1 पनि हुन, 0 र 2 पनि हुनसक्छ। जस्तै 0 यहाँ राख्नुभयो भने के हुन्छ f of 0 is equals to कति हुन्छ, जस्तै एफ अफ 0 नै निकाल्नुहोस्, एफ अफ 0 निकाल्नुभयो भने के हुन्छ 0 को स्क्वायर 0 माइनस 2 भनेको कति आयो माइनस 2 आयो। अब तपाईँले यदि एफ अफ 2 निकाल्नुभयो भने के हुन्छ त एफ अफ 2 निकाल्नुभयो भने के हुन्छ, एफ अफ 2 निकाल्नुभयो भने के हुन्छ 2 को स्क्वायर 4 माइनस 2 भनेको कति हुन्छ त 2। हेर्नुहोस् त एफ अफ 0 र एफ अफ 2 के आइराखेको छ लेस देन 0। हेर्नुहोस् त यो के छ त नेगेटिभ छ, यो पोजिटिभ छ, दुईटाले मल्टिप्लाई गर्नुभयो भने नेगेटिभ हुन्छ, भनेको हाम्रो कन्डिसन मेन्टेन भइराखेको छ। सो देयरफोर हाम्रो इन्टरभल 0, 2 पनि हुनसक्छ, तर मैले 1, 2 लिएको छु। हो। सो हेर्नुहोस् त मैले ए को भ्यालु 1 र बी को भ्यालु 2 लिएँ। सो देयरफोर हेर्नुहोस् त एफ अफ 1 निकाल्छु, एफ अफ 1 निकाल्छु, 1 को स्क्वायर माइनस 2 कति भयो माइनस 1, र एफ अफ 2 निकाल्छु, एफ अफ 2 निकाल्छु भने के हुन्छ 2 को स्क्वायर माइनस 2 भनेको 2 आउँछ। हेर्नुहोस् त अब एफ अफ 1 को साइन नेगेटिभ छ, एफ अफ 2 को साइन पोजिटिभ छ। सो देयरफोर तपाईले के भन्न सक्नुहुन्छ हेर्नुहोस् त since f of 1 into f of 2 less than 0, यो दुईटालाई मल्टिप्लाई गर्नुभयो भने के हुन्छ माइनस 1 इन्टु 2 माइनस 2 हुन्छ, which is less than 0। So सिधै मैले लेखिदिएँ कि f of 1 into f of 2 less than 0, so the root lies in between 1 and 2। अब नाउ अब हामी के गर्छौँ त टेबल बनाउँछौँ। त्यो टेबलमा फर्स्टमा इटिरेसन लेख्छौँ। इटिरेसन नम्बर 1 मा a को भ्यालु 1 थियो, बी को भ्यालु 2 थियो हो। सो अब यो गर्नुभन्दा पहिला क्यालकुलेटरमा के गर्ने त फङ्सन सेट गर्ने भनेर मैले तपाईहरुलाई सिकाएको थिएँ हो। सो फर्स्टमा फङ्सन सेट गर्ने, कसरी सेट गर्ने त्यो पनि मैले सिकाएँ। त्यसपछि हेर्नुहोस् त 1 ए को भ्यालु 1 चुज गरेको छु र बी को भ्यालु 2 चुज गरेको छु। अब सी को भ्यालु निकाल्नु भयो भने के हुन्छ, 1 प्लस 2 भनेको 3 डिभाइड बाई 2 भनेको 1.5 आउँछ। एफ अफ हेर्नुहोस् त अघिको स्लाइडमा एफ अफ 1 कति आएको छ -1 र एफ अफ 2 कति आएको छ 2 हो। सो देयरफोर हेर्नुहोस् त त्यही गरेको छु, एफ अफ ए को भ्यालु कति भयो -1 र एफ अफ बी को भ्यालु कति भयो 2 भयो। र तपाईले क्यालकुलेटर्समा यो के गर्नुभयो त फङ्सन सेट गर्नुभयो र तपाईले के गर्न सक्नुहुन्छ एफ अफ सी को भ्यालु यति ल्याउन सक्नुहुन्छ भनेको एफ अफ सी को भ्यालु यति आउँछ, ठिक छ हो। अब हेर्नुभयो भने मैले के भनेको थिएँ, यो कन्डिसन हेर्ने के त F of A into F of C less than 0 भइराखेको छ कि F of B into F of C less than 0 भइराखेको छ। यदि F of A into F of C less than 0 भइराखेको छ भने के गर्ने त सी को भ्यालु बी मा गएर राख्ने। यदि F of B into F of C less than 0 भइराखेको छ भने सी को भ्यालु ए मा गएर राख्ने मैले भनेको थिएँ। अब यहाँ हेर्नुहुन्छ भने हेर्नुहोस् त हैन, एफ अफ ए र एफ अफ सी लाई मल्टिप्लाई गर्नुभयो भने के हुन्छ हेर्नुहोस् त, एफ अफ ए -1 छ, एफ अफ सी के छ प्लस 0.25 छ भनेको अभियसली के हुन्छ F of A into F of C less than 0 हुन्छ भने सी को भ्यालु तपाईले कहाँ गएर राख्नुहुन्छ बी मा गएर राख्नुहुन्छ हो। तर हेर्नुहोस् त अब सेकेन्ड इटिरेसनमा सेकेन्ड स्टेपमा हेर्नुभयो भने एफ अफ ए को भ्यालु के छ त नेगेटिभ छ, एफ अफ बी को भ्यालु के छ पोजिटिभ छ र एफ अफ सी को भ्यालु के छ त नेगेटिभ छ। अब एफ अफ ए नेगेटिभ छ, एफ अफ सी पनि नेगेटिभ छ, यो दुईटालाई मल्टिप्लाई गर्नुभयो भने F of A into F of C त ग्रेटर देन 0 हुन्छ, पोजिटिभ हुन्छ, यो त हाम्रो भएन। सो अब तपाईले फेरि के गर्नुहोस् त एफ अफ बी र एफ अफ सी लाई मल्टिप्लाई गर्नुहोस्। Then F of be त हाम्रो पोजिटिभ छ र एफ अफ सी हाम्रो के छ नेगेटिभ छ, यो दुईटालाई मल्टिप्लाई गर्नुभयो भने अभियसली के हुन्छ F of B into F of C less than 0 हुन्छ हो। सो अब यहाँ हेर्नुहोस् त यदि F of B into F of C less than 0 भयो भने सी को भ्यालु कहाँ गएर राख्ने एमा गएर राख्ने भनेको सेकेन्ड स्टेपको जुन सी को भ्यालु छ त्यो थर्ड स्टेपमा गएर ए को भ्यालु हुन्छ, अरू प्रोसेस त सेमै छ हो। सो अब स्टपिङ क्राइटेरियामा हामी जान्छौँ, यस्तै सोल्भ गर्दै गर्दै जान्छौँ। अब हाम्रो के थियो एरर हाम्रो के थियो त हामीलाई 0.001 यो भन्दा कम चाहियो। अब मैले के भनेको थिएँ कि एफ अफ ए र एफ अफ बी को काम सब इन्टरभल सेलेक्सनमा मात्रै हो, यसले सब इन्टरभल सेलेक्सनमा मात्रै हेल्प गर्छ, अरू खासै यसको केही काम छैन। अब हामी एफ अफ सी हाम्रो कन्डिसन नै के थियो कि modulus of F of C के लेस देन के हुनु पर्यो 0.001। अब हेर्नुहोस् फर्स्ट स्टेपमा 0.25 आयो के त एफ अफ सी को भ्यालु यो त के छ 0.01 भन्दा ठुलो छ, फेरि यो पनि हाम्रो 0.01 भन्दा ठुलो छ, साइन नहेर्नुहोस् है त न्युमेरिकल भ्यालु मात्रै हेर्नुहोस्, मोडुलस हामी युज गर्दैछौँ नि त हो। त्यसपछि यो पनि हाम्रो के छ 0.01 भन्दा ठुलो छ, यो पनि हाम्रो 0.01 भन्दा ठुलो छ, यो पनि हाम्रो 0.01 भन्दा ठुलो छ, यो पनि हाम्रो ठुलो छ। अब यहाँ आउनुभयो भने यो हाम्रो के छ त, यो हाम्रो के छ त लेस देन 0.001 छ। तर अब यसको करस्पोन्डिङ यो हाम्रो कहाँ छ त, यसको करस्पोन्डिङ जुन तपाईले यो 7 स्टेपमा छ, अब यसको करस्पोन्डिङ जुन तपाईले यो के त बी माइनस ए गर्नुभयो भने, तपाईले बी माइनस ए गर्नुभयो भने हेर्नुहोस् त म यहाँ गर्छु एकछिन है। अब यो स्टेपमा गएर 7 स्टेपमा बी माइनस ए गर्नुभयो भने के हुन्छ हेर्नुहोस् त, बी को भ्यालु कति छ 1.142 के छ त बीमा के छ 1.42188, 1.42188 माइनस के त फेरि 1 पोइन्ट कति छ त 1.1.40625, 1.40625 छ। यसलाई इक्वल्स टु गर्नुभयो भने 0.01 0.01563, यो हाम्रो के भयो त 0.001 भन्दा जुन हाम्रो एरर छ त्यो भन्दा त ठुलो भयो हो। सो तपाईहरूले यदि यो ठाउँमा स्टप हुनुभयो, यो ठाउँमा स्टप हुनुभयो र यो त तपाईले हेर्नुभयो कि 0.001 भन्दा कम छ। अब यो भ्यालु हाम्रो 0.001 भन्दा कम छ भने ठ्याक्कै तपाईले यसको करस्पोन्डिङ जुन सी को भ्यालु छ यो तपाईले यो लिइदिनु भयो भने ठिक छ, मिल्न त मिल्छ तर एकुरेट आउँदैन। अब कुनै कुनै टिचरले कपी चेक गर्ने बेलामा के गर्नुहुन्छ त हैन, यसलाई अब यो 5 मार्कको छ भने 4 मार्क देला, 4.5 देला भनेको 4 देला, 3.5 देला, तर फुल मार्क्स दिँदैन के। फुल मार्क्स दिनको लागि हामी के गर्छौँ त, मैले के भनेको थिएँ कि modulus of f of CK less than epsilon सँगसँगै के त modulus of BK minus AK less than के त इप्सेलन, यो दुईटा सँगसँगै चेक गर्दै जानुहोस्, ठिक छ। अब फेरि यो त हाम्रो के त यो कन्डिसन सेटिस्फाइड भयो तर यो भएन। अब हामी के गर्छौँ त नेक्स्ट स्टेपमा जान्छौँ। यसमा के भयो हाम्रो एरर के छ त 0.001 छ। यहाँ म माथि लेखिदिन्छु एफ अफ सीमा 0.001, यो पनि भएन, यो पनि हाम्रो के भयो त 0.001 भन्दा ठुलो भयो, यो पनि ठुलो भयो। अब यहाँ तपाईँले आउनुभयो भने यो हाम्रो के छ त हेर्नुहोस् त 0.001 भन्दा के छ कम छ। अब यसको करस्पोन्डिङ जुन यो बी को भ्यालु छ र यो ए को भ्यालु छ, अब बी माइनस ए भनेको हेर्नुहोस् त यहाँ मैले निकालेको छु कि modulus of B 11 minus A 11 गर्नुभयो भने ठ्याक्कै 0.0098 पाउनुहुन्छ। के पाउनुहुन्छ 0.0098 पाउनुहुन्छ, जुन चाहिँ के छ less than 10 to the power -3 छ। र हेर्नुहोस् त यो एफ अफ सी के को भ्यालु भनेको एफ अफ सी 11 को भ्यालु पनि कति छ त 0.00098 छ। यो पनि हाम्रो के छ त less than 10 to the power -3। So therefore यसको करस्पोन्डिङ जुन यो सी को भ्यालु हुन्छ नि, के त सी को भ्यालु हुन्छ नि, त्यही हाम्रो एन्सर हुन्छ। अब यहाँ हेर्नुहुन्छ भने क्वेसनमा हामीलाई भनेकै छैन, यो क्वेसनमा हामीलाई भनेकै छैन कि पोइन्ट पछि कति लिने, सो तपाईँले जति मन लाग्छ त्यति लिन सक्नुहुन्छ, ठिक छ। हो, सो हेर्नुहोस् त यसमा मैले पोइन्ट पछि तिनवटा लिएको छु, 1.414 लिएको छु, यही मेरो एन्सर भयो। तर तपाईँको बुकमा हेर्नुहुन्छ भने 1.4141 छ हो। सो अब मैले के भनेको थिएँ कि एन्सर फेरि म हेर्नुहोस् त यहाँ मैले अब तपाईँ यहाँ हेर्नुहुन्छ भने पोइन्ट पछि म कतिवटा डिजिट लिएको छु त मैले जम्मा कतिवटा डिजिट लिएको छु त 5वटा। अब मानौँ यहाँ चारैवटा म डिजिट लिएको भए, चारैवटा डिजिट लिएको भए ठ्याक्कै म 1.4141 मा पुग्थेँ। अब चारवटा मध्ये म तिनैवटा डिजिट लिएको भए, योभन्दा पनि झन् तलमा जान्थेँ हो। सो देयरफोर तपाईँहरूको एन्सर बुकबाट मिल्छ, साथीहरूसँग मिल्छ कि मिल्दैन भने त्यो पोइन्ट पछि कतिवटा नम्बर लिनु भएको छ त्यसमा पनि डिपेन्ड गर्छ, धेरै फ्याक्टरहरू छ है, ठिक छ। ल सो यो कुरा पनि मैले डिस्कस यहाँ गरिदिएँ, ठिक छ। ल सो हेर्नुहोस् त, हेन्स तपाईँले के भन्न सक्नुहुन्छ एफ अफ सी 11 मा जुन हाम्रो के आयो त 0.00098 आयो, त्यो हाम्रो के छ एररभन्दा कम छ। Also modulus of B 11 minus A 11 के आयो त 0.00098 आयो। हेर्नुहोस् त कोइन्सिडेन्ट यहाँ के भयो त यो बी माइनस ए र एफ अफ सी को भ्यालु सेमै आयो, आउँछ भन्ने छैन है, ठिक छ। यो पनि हाम्रो के भयो त 10 to the power -3, यो भनेको पनि हाम्रो के भयो त एररभन्दा कमै आयो। So the approximate value of root 2 is 1.414 र यही हाम्रो के हुन जान्छ त एन्सर हुन जान्छ, ठिक छ। ल सो अब हामी नेक्स्टमा हेर्नुहोस् के भनेको छ, the value of cube root of 10 with an error not more than 0.03, सेमै क्वेसन छ। सो फर्स्टमा हामी के गर्छौँ, let cube root of 10 equals to x, then अहिले अघि हाम्रो स्क्वायर रुट थियो भने यहाँ हाम्रो के आइराखेको छ क्युब रुट। सो देयरफोर हेर्नुहोस् त के हुन्छ, cube root of 10 is equals to x, then के हुन्छ x cube minus 10 is equals to 0। So therefore हाम्रो फङ्सन के भयो त एक्स क्युब माइनस 10 भयो हो। सो देयरफोर अब यहाँ पनि हामीलाई इन्टरभल दिएको छैन, सो मैले हेर्नुहोस् त ए को भ्यालु 2 र बी को भ्यालु 3 चुज गरेको छु। सो देयरफोर तपाईँले हेर्नुहोस् त f of 2 is equals to निकाल्नुहोस्, -2 आयो, एफ अफ 3 निकाल्नुहोस् के आयो त 17 आयो। सो देयरफोर हेर्नुहोस् त since f of 2 into f of 3 less than 0, so the root lies in between 2 and 3। अब नाउ अब टेबल बनाउनुहोस्, सबै काम क्रिया त्यही हो, डिस्कस गर्नुपर्छ त पर्दैन, ठिक छ। ल अब नेक्स्टमा अब के भनेको छ, apply the method of successive bisection to find the root of the equation. हामीलाई हेर्नुहोस् त इक्वेसन दिएकै छ अहिले, अघि हामीलाई बनाउनु पर्थ्यो, यहाँ हामीलाई दिएकै छ के त x square plus x minus 4 equals to 0 in 1, 2। हामीलाई इन्टरभल पनि दिएकै छ, correct to 2 place of decimal. मलाई यो सोल्भै गर्नु पर्दैन है। सो क्वेसन नम्बर 1 मा हामी 1 को एमा हामीले डिटेलमा डिस्कस गरेको छौँ। केही फरक छ त यसमा? अघि हामीले फङ्सन बनाएको थियौँ तर यहाँ हामीले फङ्सन दिएकै छ, भनेको हामीले इक्वेसन दिएको छ x square plus x minus 4 equals to 0 in 1, 2 correct to 2 place of decimal. So यो केही फरक छ त? क्वेसन नम्बर 1 को एमा र यसमा केही फरक छ त? त्यसमा हामीले के गरेका थियौँ त? त्यसमा हामीले फङ्सन बनाएको थियौँ, हामीलाई इक्वेसन दिएकै छ, फङ्सन दिएकै छ र हामीलाई इन्टरभल पनि दिएकै छ, correct to 2 place of decimal हैन। So 2 place of decimal भनेको के त? पोइन्ट पछि दुईटा नम्बर लिग भनेर भनेको छ, त्यसलाई कसरी गर्ने हो? सो हामी स्टपिङ हुने क्राइटेरिया मैले तपाईँलाई के भनेको थिएँ, ट्रिक मैले के भनेको थिएँ कि सोल्भ गर्दै गर्दै जानुहोस्। जुन स्टेपमा ए बी र सी को भ्यालु जुन आउँछ नि हो, त्यो भ्यालुमा यदि पोइन्ट पछि यो भ्यालु यो भ्यालु, यसमा पनि पोइन्ट पछि यो भ्यालु र यो भ्यालु, यसमा पनि पोइन्ट पछि यो भ्यालु र यो भ्यालु सेम छ भने त्यही हामी स्टप हुन्छौँ, ठिक छ। र त्यति बेला यो जुन सी को भ्यालु हुन्छ नि, हो त्यही हाम्रो के हुन्छ, रिक्वायर रुट हुन्छ, हो। ल सो हेर्नुहोस् त, फर्स्टमा हामी के गर्छौँ, चेक गर्छौँ, चेक त गर्नु पर्यो नि, हो। सो हेर्नुहोस् त, let f of x is equals to x square plus x minus 4, ठिक छ। सो अब हेर्नुहोस् त, एफ अफ 1 निकाल्छौँ, -2 आयो, एफ अफ 2 निकाल्छौँ, 2 आयो। अब हेर्नुहोस् त, एफ अफ 1 को नेगेटिभ छ, एफ अफ 2 हाम्रो पोजिटिभ छ, भनेको obviously f of 1 and f of 2 के छ त, अपोजिट, यो दुईटा के छ, अपोजिट साइन छ, हो। सो देयरफोर तपाईँले के भन्न सक्नुहुन्छ, since f of 1 and f of 2 has opposite sign, a root lies between 1 and 2, so a root lies between 1 and 2। अब नाउ अब हामी के गर्छौँ, टेबल बनाउँछौँ। ठ्याक्कै हेर्नुहोस् त, मैले टेबल बनाएँ। अब टेबलमा सबै गर्ने प्रोसेस त्यही हो, हैन। अब हेर्नुहोस्, गर्दै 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 जानुभयो। अब 10 स्टेपमा तपाईँले पुग्नुभयो भने हेर्नुहोस् त, 10 स्टेपमा के छ, ए को भ्यालु यो पोइन्ट पछि के छ त, ए को भ्यालुमा यो पोइन्ट पछि 5 6 छ, बीमा पनि पोइन्ट पछि 5 6 छ र सीमा पनि पोइन्ट पछि 5 6 छ, हो। सो अब यसमा तपाईँले यदि बी माइनस ए गर्नुभयो भने के हुन्छ त, धेरै स्मल नम्बर आउँछ, ठिक छ, भनेको सफिसियन्टली स्मल नम्बर नै आउँछ। र यो सीमा हेर्नुभयो भने यो एम जहाँ जहाँ छ नि त्यहाँ त्यहाँ सी लेख्नुहोस् है त, मैले टाइप गर्दाखेरि एम लेखेर छु, ठिक छ। सो हेर्नुहोस् त, एफ अफ सी, अब यस्तो सिचुएसनमा एफ अफ सी को भ्यालु पनि के हुन्छ त, अरू भ्यालु भन्दा। अब हेर्नुहोस् त, मैले 10, हामी 10 स्टेपमा छौँ भने यो एफ अफ सी को भ्यालु के आइराखेको छ, -0.000119 आइराखेको छ। अब यहाँ अब यो 9 स्टेप भन्दा माथि भनेको 10 स्टेपभन्दा माथि 9 स्टेपमा, 8 स्टेपमा, यो 7 स्टेपमा हेर्नुभयो भने योभन्दा सानो एफ अफ सीको भ्यालु कतै पनि हुँदैन, कुनै स्टेपमा हुँदैन, हो। सो तपाईँले यो मेन्टेन गर्न सक्नुभयो भने मोस्ट एकुरेट रिजल्ट आउँछ, मोस्ट एकुरेट भ्यालु आउँछ, ठिक छ। ल सो देयरफोर हामी कन्क्लुजन के दिन्छौँ, in the last row A B and C, यो एम होइन C, are correct to 2 place of decimal, hence the approximate root is 1.56 सिद्धियो, ठिक छ। र यहाँ हेर्नुभयो भने म के गरेको छु त, पोइन्ट पछि के त 6वटा नम्बर लिएको छु, ठिक छ। फेरि तपाईँले के गर्नुभयो त, अब एउटा अरू है, अब यहाँ अरू मैले एउटा कुरा भन्न बिर्सेँ, यहाँ के छ त 2 प्लेस अफ डेसिमल भनेको छ नि, भनेको पोइन्ट पछि दुईटा नम्बर लिएको भनेको छ भने के गर्नुहोस् त, जहिले पनि मैले तपाईँलाई भनेको थिएँ कि पोइन्ट पछि के त कि त 4वटा कि त 5वटा कि त पाँचवटा अथवा 5वटा भन्दा बढी, ठिक छ। पोइन्ट पछि 5वटा, 6वटा, 7वटा यतिको डिजिट लिनुहोस्, यतिको डिजिट लिनुहोस् है त, अनि सजिलो हुन्छ। मानव यही ठाउँमा भनेको भए के त 4 प्लेस अफ डेसिमल भनेको भए, 4 प्लेस अफ डेसिमल भनेको भए पोइन्ट पछि हामीलाई कतिवटा नम्बर चाहियो त, 4वटा नम्बर चाहिएको थियो एन्सरमा, हो। तर मानौ तपाईँले के गर्नुभयो त, ल ठिक छ, मानौ तपाईँले यो एफ अफ सी को भ्यालु मानौ तपाईँले यो दुईटा मात्रै लिनुभयो, के त तिनवटा डिजिटमा मात्रै लिनुभयो। अब यहाँ तिनवटा लिनुभयो भने यहाँ पनि तिनवटा लिनुपर्छ, यहाँ पनि तिनवटै लिनुपर्छ, ठिक छ, यहाँ पनि तिनवटै लिनुपर्छ। यस्तै गर्दै गर्दै सबैमा के हुनु पर्यो त, सबैमा तिनवटा डिजिट मात्रै हुनु पर्यो, सबैमा तिनवटा डिजिट मात्रै हुनु पर्यो, सबैमा के त तिनवटा डिजिट मात्रै हुनु पर्यो। अब हामीलाई एन्सरमा चाहियो 4वटा, तर तपाईँले तिनवटा डिजिट मात्रै लिनुभएको छ भने त्यो करेक्ट हुँदैन, ठिक छ, हो। सो म के भन्छु त हैन, जतिवटा हामीले डेसिमल भनेको, जस्तै के भनेको छ अहिले 2 प्लेस अफ डेसिमल भनेको छ भने 3 4 5 6 हो। सो पोइन्ट पछि यतिवटा नम्बर लिनुहोस् र मानौ 4 के त 4 प्लेस अफ डेसिमल भनेको छ भने पोइन्ट पछि के गर्नुहोस् त 5वटा 6वटा डिजिटहरू लिनुहोस्, ठिक छ, 6वटा नम्बरहरू लिनुहोस्, ठिक छ, सजिलो हुन्छ, खासै गाह्रो छैन। अब के भनेको छ भने त 2x square minus x minus 5 correct to 4 place of decimal within an error of 0.05। हामीले के चाहियो त पोइन्ट पछि 4वटा नम्बर चाहियो, डेसिमल विदिन एन एरर, हामीलाई एरर दिएको छ। Then मैले के भनेको थिएँ कि एफ अफ सी के को भ्यालु लेस देन 0.05 हुनु पर्यो, सँगसँगै मोडुलस अफ बीके माइनस एके को भ्यालु के हुनु पर्यो 0.05 हुनु पर्यो, हो। अब यहाँ हेर्नु भने इक्वेसन दिएको छ, 4 पोइन्ट पछि हामीलाई कतिवटा डिजिट लिनुपर्छ भनेर भनेको छ, एरर भनेको छ, तर हामीलाई इन्टरभल दिएको छैन। सो हामी फर्स्टमा इन्टरभल लिन्छौँ। सो हेर्नुहोस् त solution, let f of x is equals to यति, त्यसपछि here choose a is equals to 1 and b equals to 2, मैले 1 2 चुज गरेँ। तपाईँले अब अरू नै चुज गर्न सक्नुहुन्छ, खासै फरक पर्दैन। सोधे भने त f of 1 is equals to f of 1 निकाल्ने, एफ अफ 2 निकाल्ने, त्यसपछि एफ अफ 1 को भ्यालु -4 आयो, एफ अफ 2 को भ्यालु कति आयो त 1 आयो। सोधेर हेर्नुहोस् त since f of 1 and f of 2 have opposite sign, a root lies between 1 and 2। अब नाउ त्यसपछि टेबल बनाउनुहोस्, टेबल बनाउनु भयो, त्यसपछि सोल्भ गर्दै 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 जानुहोस्, ठिक छ हो। सो हेर्नुहोस् त एरर हाम्रो कति छ त 0.05। यो एरर यति योभन्दा सानो हामीले ल्याउनु पर्यो कि एफ अफ सीको भ्यालु, एफ अफ सीको भ्यालु के हुनु पर्यो त मोडुलस अफ एफ अफ सीको भ्यालु योभन्दा कम हुनु पर्यो। अब हेर्नुहोस् त यो त छैन, यो छैन, यो छैन, यो छैन, यो त छ। अब यसको करस्पोन्डिङ जुन यो हाम्रो बी र ए को भ्यालु छ नि हो, यसलाई तपाईँले घटाउनु भयो भने 0.0625 आउँछ सायद। अब के आउँछ तर यो हाम्रो 0.05 भन्दा कम आउँदैन। तर तपाईँहरूको बुकमा हेर्नुहुन्छ भने यो एन्सर छ, यति एन्सर छ है त, 1.8437 छ। हुन त त्यो पनि ठिक छ, ठिक छ हो। तर मैले के भने अरू एकुरेट झन् योभन्दा पनि एकुरेट हामीले चाहियो भने यो के त सँगसँगै हैन, सँगसँगै के पनि मेन्टेन गर्नुपर्छ त यो कन्डिसन पनि मेन्टेन गर्नुपर्छ, अनि राम्रो रिजल्ट आउँछ है, ठिक छ। ल सो देयरफोर हेर्नुहोस् त एफ अफ सीको भ्यालु नेक्स्ट स्टेपमा यो त हाम्रो के छ 0.05 भन्दा के छ त ठुलो छ। अब यहाँ हेर्नुभयो भने के आयो त हाम्रो, हेर्नुहोस् त 0.05 भन्दा कम आयो। अब यसबाट तपाईँले बी माइनस ए गर्नुभयो भने हेर्नुहोस् त बी माइनस ए गर्नुभयो के हुन्छ 0.01563 भनेको यो हाम्रो के भयो 0.05 भन्दा कम भयो। सो देयरफोर यति बेलाको जुन यो सीको हुन्छ नि, यो सीको भ्यालु हुन्छ नि, त्यही हाम्रो रिक्वायर रुट हुन्छ। तर हामीलाई के भने 4 प्लेस अफ डेसिमल भनेको पोइन्ट पछि चारवटा नम्बर लिनुहोस्। Then मैले हेर्नुहोस् त हाम्रो एन्सर के आयो 1.8515 र यहाँ हाम्रो एन्सर भयो। तर तपाईँको बुकमा के छ त 1.8437 छ। यो पनि हुन्छ, यतिसम्म गरे पनि हुन्छ, केही फरक पर्दैन। तर झन् राम्रो र एकुरेट रिजल्ट चाहियो भने 5मा 5 मार्क्स चाहियो भने 6मा 6 मार्क्स चाहियो भने यति गर्दाखेरि राम्रो हुन्छ, ठिक छ। ल सो नेक्स्टमा के छ हेर्नुहोस् त, x cube minus 4x plus 1 equals to 0 lying between 1 and 2 correct to 2 place of decimal, ठिक छ। हामीलाई के त इक्वेसन दिएको छ, फङ्सन दिएको छ, इन्टरभल पनि दिएको छ, lying between 1 and 2 correct to 2 place of decimal, ठिक छ। हेर्नुहोस् त ठ्याक्कै हाम्रो 1 को ए जस्तै छ। सो हेर्नुहोस् त फर्स्टमा हाम्रो फङ्सन भयो, त्यसपछि हाम्रो f of 1 f of 2 निकाले र f of 1 and f of 2 opposite sign, so the root lies between 1 and 2। And त्यसपछि हामी के गर्छौँ भने यो टेबल बनाउँछौँ र टेबलमा हेर्नुभयो भने 11 स्टेपमा गएर 1.86 1.86 1.86 र एफ अफ सीको भ्यालु हेर्नुभयो भने सबभन्दा कम आउँछ है। यस्तो सिचुएसनमा एफ अफ सीको भ्यालु सबभन्दा कम आउँछ। सो देयरफोर तपाईँले के भन्न सक्नुहुन्छ, in last row A B and C, यो एम होइन, ABC AB and C are correct to 2 place of decimal, hence the approximate root is 1.86। यसरी गर्नु होला। हेर्नुहोस् त यो टेबल तपाईँहरूको सामनेमा छ, यो हेर्दै होइन पहिला तपाईँ आफै गर्नुहोस्, कतै मिस्टेक भयो भने के गर्नुहोस् त यसलाई हेर्नुहोस् है, ठिक छ। ल अब हामी कहाँ जान्छौँ त यहाँ हेर्नुहोस् त डीमा के भनेको छ, x cube minus x minus 4 equals to 0 lying between 1 and 2 correct to 3 place of decimal. के त हामीले फङ्सन दिएको छ, इन्टरभल दिएको छ, correct to 3 place of decimal. अब अघि 2 थियो, यहाँ 3 छ, ठिक छ। सो हेर्नुहोस् त फर्स्टमा हाम्रो फङ्सन भयो, त्यसपछि एफ अफ 1 को भ्यालु भयो, एफ अफ 2 को भ्यालु भयो, एफ अफ 1 को भ्यालु -4 आयो, एफ अफ 2 को भ्यालु 2 आयो। सो देयरफोर हेर्नुहोस् त since f of 1 f of 2 less than 0 so the root lies between 1 and 2। अब नाउ अब हामी टेबल बनाउँछौँ। टेबलमा हेर्नुभयो भने हेर्नुहोस् त 13 स्टेपमा गएर हेर्नुहोस् त ए को भ्यालु कति आयो 1.796143, बी को भ्यालु कति आयो 1.796387 र सी को भ्यालु 1.796265 आयो, ठिक छ। सो पोइन्ट पछि हेर्नुहोस् त यो तिनवटा डिजिट हामीलाई के भनेको छ, correct to 3 place of decimal भनेको एमा पनि हेर्नुहोस् त पोइन्ट पछि जुन के छ त 796 छ, बीमा पनि पोइन्ट पछि के त 3 प्लेसमा 796 छ र सीमा पनि के छ 796 छ हो। सो हेर्नुहोस् त सो यति यस्तो सिचुएसन आयो भने हामी स्टप हुन्छौँ र अब यो भ्यालु तपाईँले हेर्नुभयो भने यो भ्यालु सबभन्दा सानो हुन्छ है त, माथि अरू स्टेपको भ्यालुहरूभन्दा यो सबभन्दा सानो हुन्छ। सो देयरफोर हेर्नुहोस् तपाईँले के भन्न सक्नुहुन्छ, in the last row A B and C are correct to 3 place of decimal, hence the approximate root is 1.796 र यहाँ हाम्रो के हुन जान्छ त एन्सर हुन जान्छ। र एउटा कुरा अरू के ध्यानमा राख्नु पर्यो कि एभ्री स्टेपमा एफ अफ ए र एफ अफ बी को भ्यालु के हुनु पर्यो त अपोजिट हुनु पर्यो। भनेको हरेक स्टेपमा f of A into f of B less than 0 हुनु पर्यो। हेर्नुहोस् न हरेक स्टेपमा यो हुँदै गइराखेको छ। मानौ फेरि यो कुरा मैले थ्योरीमा पनि भनेको थिएँ कि मानौ यदि के त एफ अफ ए को भ्यालु नेगेटिभ छ र झिक्केर तपाईँले एफ अफ बी पनि नेगेटिभ ल्याइदिनु भयो भने के बुझ्नु पर्यो कि मैले कतै मिस्टेक गरेँ, यो स्टेपभन्दा माथि मैले कतै मिस्टेक गरेँ भनेर बुझ्नु पर्यो, ठिक छ। ल अब ई नम्बरमा के छ, x cube minus 2x minus 5 equals to 0 in 2, 3 correct to 3 place of decimal. Question same छ, एफ अफ एक्स आयो, f of 2 f of 3 निकाल्नुहोस्। यहाँबाट के थाहा पाउनुभयो कि f of 2 f of 3 less than 0 छ, so the root lies between 2 and 3। अब now यो टेबल बनाउनुहोस्। हेर्नुहोस् त हामीलाई के correct to 3 place of decimal भनेको छ। Then हेर्नुहोस् त 12 स्टेपमा गएर ठ्याक्कै 2.094 2.094 2.094 आयो हो। सो यो गर्दै जानुहोस्, आफै आउँछ है। फेरि यसमा क्यालकुलेसन मिस्टेक हुने चान्स धेरै हुन्छ, के त मिस्टेक हुने चान्स धेरै हुन्छ। सो पुरै कन्सन्ट्रेट भएर गर्नुहोस्, ठिक छ। ल हेर्नुहोस् त ठ्याक्कै हाम्रो एन्सर के 2.094। यसमा अब के एक्सप्लेन गर्नुपर्छ, एक्सप्लेन मैले क्वेसन नम्बर 1 को एमा गर्ने दिएको। अब हेर्नुहोस् त नेक्स्टमा के छ, 3x minus 2x 3x minus 2 को power x is equals to 0, correct to 3 places of decimal with an error less than 0.005। अब हामीले के चाहियो त, पोइन्ट पछि तिनवटा डिजिट चाहियो, ठिक छ, र एरर हामीलाई यो चाहियो। Then अब तपाईँको मनमा एउटा के क्वेसन आउन सक्छ कि यस्तो सिचुएसनमा किन, जस्तै तपाईँको मनमा के क्वेसन आउन सक्छ, म भने correct to 3 place of decimal र एरर भनेको छ भने तपाईँहरूको मनमा आउन सक्छ कि यो जेरो, यो पोइन्ट पछि तिनवटा नम्बर, यो पोइन्ट पछि तिनवटा नम्बर किन सेम गर्नु भएन हो। सो स्टपिङ क्राइटेरियामा मैले तपाईँले के पढाएको थिएँ कि एरर दिएको छैन भने त्यति बेला मात्रै त्यो गर्ने हो। अहिले हामीलाई एरर दिएको छ, हामीलाई के दिएको छ, एरर दिएको छ भने एररलाई हेर्ने, ठिक छ हो। सो हेर्नुहोस् त फङ्सन हामीलाई के दिएको छ, 3x minus 2 को power x equals to 0। So solution, let f of x is equals to 3x minus 2 को पावर x। Then अब here f, अब यहाँ हामीलाई के दिएको छ, फङ्सन त दिएको छ, 3 प्लेस के त पोइन्ट पछि तिनवटा नम्बर चाहियो त्यो पनि हामीलाई भनेको छ, एरर पनि भनेको छ, तर हामीलाई के दिएको छैन, इन्टरभल दिएको छैन। Then हामी चुज गर्छौँ। सो मैले ए को भ्यालु 0 र बी को भ्यालु 1 चुज गरेँ, ठिक छ हो। सो एफ अफ 0 निकाले -1 आयो, एफ अफ 1 निकाले 1 आयो। सो देयरफोर तपाईँले के भन्न सक्नु हेर्नुहोस् त, एफ अफ 0 -1 र एफ अफ 1 1 आयो। सो देयरफोर हेर्नुहोस् त सिन्स अब दुइटालाई मल्टिप्लाई गर्नुभयो भने के हुन्छ, f of 0 into f of 1 less than 0 हुन्छ। So the root lies between 0 and 1 हो। सो देयरफोर हेर्नुहोस् त नाउ अब टेबल बनाउनुहोस्, टेबल बनाउनुहोस् ठक्क। सबभन्दा टेबल बनाउनुभन्दा पहिला क्यालकुलेटरमा सेट गर्नुहोस् हो। सेट गरिसकेपछि के गर्नुहोस् त, यो टेबल फिलअप गर्दै जानुहोस्, ठिक छ। ल सो हाम्रो एरर के थियो, 0.005। यो हामीले के त यो एफ अफ सीको भ्यालु योभन्दा कमाउनु पर्यो 0.005 भन्दा। त्यहाँदेखि हेर्नुहोस् त यो पनि छैन, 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 यो पनि र यो छ। तर यसबाट तपाईँले यदि बी माइनस ए गर्नुभयो भने 0.005 भन्दा कम आउँदैन हो। सो अब एक स्टेप झन् तल आउनुभयो भने के हुन्छ, 0.00239 आउँछ। यसको यो स्टेपमा गएर के हुन्छ त, बी माइनस ए को भ्यालु के हुन्छ त हाम्रो 0.005 भन्दा कम आउँछ भनेको हाम्रो हेर्नुहोस् त के आयो त, modulus of f of C9 कति आयो त, लेस देन 0.005 आयो। र modulus of b minus a9 को भ्यालु पनि के आयो त हाम्रो लेस देन 0 पोइन्ट भनेको modulus of b9 minus a9 गर्नुमा ठ्याक्कै 0.0039 पाउनुहुन्छ, which is less than 0.005 हो। सो देयरफोर हेर्नुहोस् त हाम्रो एन्सर के भयो त, अब यसको करस्पोन्डिङ जुन हाम्रो यो सी को भ्यालु छ त्यो हाम्रो एन्सर भयो। तर हामीलाई 3 प्लेस भनेको छ भने हैन हामी के गर्छौँ 0.458 लिन्छौँ। तपाईँहरूको बुकमा 0.4 के त 0.454 छ हो। सो अब त्यो मैले भनिदिएँ कि एन्सरमा किन चेन्जेस आउँछ भनेको। अब हेर्नुहुन्छ भने 0.454 तपाईँहरूको बुकमा छ, मेरो 0.458 आयो भनेको हेर्नुहोस् त यति त म्याच भइराखेको छ, यति हैन, यो तपाईँको 4 छ, मेरो 8 छ हो। सो त्यो के त मैले किन यस्तो हुन्छ भनेर त्यो पनि डिस्कस गरिदिएँ। अब नेक्स्टमा हेर्नु के छ, जी नम्बरमा e को power x minus 2x minus 1 equals to 0 lying between 1 and 2, interval पनि दियो, करेक्ट टु 2 प्लेस पनि चाहियो, decimal within an accuracy of 0.05, ठिक छ। सो अब फङ्सन छँदैछ, इन्टरभल पनि छँदैछ। So f of 1 f of 2 निकाल्नु भयो भने हाम्रो हेर्नुहोस् त ठ्याक्कै अपोजिट साइन आइराखेको छ दुवैको। So therefore since f of 1 and f of 2 have opposite sign, so the root lies between 1 and 2। Now अब हेर्नुहोस् त टेबल बनाउनुहोस्, ठ्याक्कै तपाईँले 1.26 पाउनु, तपाईँको बुकमा 1.28 एन्सर छ। अहिले हाम्रो 0.05 चाहियो, तर हेर्नुहोस् त ठ्याक्कै 0.05 भन्दा यो पनि त हाम्रो कमै छ नि, यसको करस्पोन्डिङ के आयो त हाम्रो 1.25 आयो, 1.25 आयो। तर हेर्नुहोस् त तपाईँले 1.5बाट 1 घटाउनु भयो भने 0.5 आउँछ। हामीलाई एरर कति छ 0.05, तर अब 0.5 त ठुलो हुन्छ। तर अब हेर्नुहोस् त अझै तल गर्दै गर्दै जानुभयो भने यो स्टेपमा आउनुभयो, यो स्टेपमा आउनुभयो भने योबाट यो घटाउनु भयो भने हाम्रो 0.05 आउँदैन।
एक स्टेप झन् तल जानुभयो भने यो आउँछ। त्यसपछि यसमा तपाईँले यदि योबाट यो घटाउनु भयो भने ठ्याक्कै 0.05 भन्दा कम आउँछ र यसको करस्पोन्डिङ जुन हाम्रो भ्यालु हुन्छ त्यही हाम्रो के हुन्छ त रिक्वायर्ड रुट हुन्छ। तर हामीले के चाहियो त टु प्लेस अफ डेसिमल बनेको छ भने 1.26 हाम्रो के हुन्छ त एन्सर हुन्छ हो। सो यसरी गर्नु होला है। सो अब नेक्स्ट हेर्नुहोस् त के छ, 2x minus log base ex हैन is equals to 7 in 4, 5 within an error less than 0.06 हो, कन्डिसन त्यही हो। सो फर्स्टमा हामी फङ्सन बनाउँछौँ, then के हुन्छ हेर्नुहोस् त, हामीले गिभेन के छ 2x minus log x with base e is equals to 7। So फर्स्टमा हेर्नुहोस् त अर 2x minus के हुन्छ त log x with base e minus 7 equals to 0। अब फङ्सन हाम्रो के भयो त 2x minus log x with base e minus 7। अब f of 4 निकाल्नुहोस्, के आयो त minus 0.3863 and f of 5 निकाल्नुहोस्, कति आउँछ त 1.3906। सो देयरफोर हेर्नुहोस् त f of 4 and f of 5 have opposite sign, so the root lies between 4 and 5। अब टेबल बनाउनुहोस् र के त f of C6 हेर्नुहोस् त सिक्स स्टेपमा गएर f of C6 कति आयो 0.02256, जुन चाहिँ हाम्रो 0.06 भन्दा कम छ र B6 र A6 गर्नुभयो भने 0.0312 आउँछ, जुन चाहिँ हाम्रो के छ 0.06 भन्दा कम छ। सो देयरफोर हामी के भन्न सक्छौँ रिक्वायर्ड 4.23, ठिक छ। टु प्लेस भनेको छ भने 4.23, हामीले के भनेको टु प्लेस भनेको छ, केही भनेको छैन भने जतिवटा डिजिट लिए पनि भयो, केही फरक पर्दैन, ठिक छ। ल तपाईँले 4.2344 लेखे पनि भयो, मैले 4.23 लेखेँ, केही फरक पर्दैन, ठिक छ। अब के भनेको छ भने त so that the equation f of x is equals to x cube minus 18 equals to 0 has one negative root and one positive root. And त्यसपछि के भनेको छ फर्स्टमा हामीले के गर्नुपर्ने हुन्छ कि यो जुन हामीलाई गिभेन इक्वेसन छ यसको एउटा नेगेटिभ रुट र एउटा पोजिटिभ रुट हुन्छ भनेर फर्स्टमा यो हामीले प्रुफ गर्नुपर्ने हुन्छ। त्यसपछि के भनेको छ and find the positive root correct to three place of decimal in the interval 2, 3 using bisection method, ठिक छ। ल सो फर्स्टमा हेर्नुहोस् त हामीलाई इक्वेसन के दिएको छ, let f of x is equals to x cube minus 18। Then अब हेर्नुहोस् त मैले तपाईँहरूलाई थ्योरीमा डिस्कार्टिज रुल अफ साइन पढाएको थिएँ, ठिक छ हो। सो अब हेर्नुहोस् त the sign of coefficient are, हामीलाई फङ्सन के छ f of x is equals to x cube minus 18। अब यसको कोफिसिएन्ट के छ एउटा x cube छ र एउटा 18 छ, यसको साइनहरू हामी लेख्छौँ। The sign of coefficient are x क्युबको positive छ र के छ त मैले तपाईँहरूलाई पढाएको थिएँ कि पोजिटिभ रुट निकाल्ने बेला एफ अफ एक्स लिनुहोस्। अहिले हाम्रो के छ x cube minus 18, then x क्युबको sign के छ त पोजिटिभ छ र 18को साइन के छ त नेगेटिभ छ। अब कतिचोटि साइन चेन्ज भयो त पोजिटिभ टु नेगेटिभ जाँदाखेरि एकचोटि साइन चेन्ज भयो। सो देयरफोर हेर्नुहोस् त number of sign change equals to 1, so the number of positive root is equals to 1। अब नेगेटिभ रुटको लागि हामी के गर्छौँ यो एक्सको ठाउँमा माइनस एक्स राख्छौँ, then के हुन्छ माइनस एक्सको क्युब माइनस 18, then के हुन्छ माइनस एक्सको क्युब भनेको माइनस एक्स क्युब हुन्छ एन्ड माइनस 18 हुन्छ हो। सो देयरफोर अब हेर्नुहोस् त अब के हुन्छ, ए यहाँ के भनेको छ has no negative root and one positive root भनेको छ है। So that the equation f of x is equals to x cube minus 18 equals to 0 has no negative root and one positive root, ठिक छ। यो जुन हाम्रो इक्वेसन छ एक्स क्युब माइनस 18 यसको नेगेटिभ रुट हुँदैन, एउटा पोजिटिभ रुट हुन्छ भनेर हामीलाई प्रुफ गर्न भनेको छ, ठिक छ हो। So f of minus x negative root निकाल्ने बेलामा के गर्ने एक्सको ठाउँमा माइनस एक्स राख्ने, then के हुन्छ माइनस एक्स क्युब माइनस 18, then के भयो माइनस एक्स क्युब माइनस 18। अब हेर्नुहुन्छ भने कोफिसिएन्टको साइन एउटा माइनस आयो, एक्स क्युबको साइन माइनस 18को साइन माइनस, अब साइनै चेन्ज भएन, minus to minus no sign change. So therefore के हुन्छ हेर्नुहोस् त again f of minus x equals to minus x cube minus 18 is equals to minus x cube minus 18, then के हुन्छ the sign of coefficient are minus minus, no sign change, so the number of negative root is equals to कति हुन्छ 0 हुन्छ हो। सो देयरफोर हेर्नुहोस् त अब तपाईँको मनमा लाग्न सक्छ कि f of x is equals to के छ त f of x is equals to x cube, f of x is equals to x cube minus 18 छ। अब यहाँ हेर्नुभयो भने पोजिटिभ रुट एउटा आयो, नेगेटिभ रुट आएन, then power 3 छ भने यसको त तीनवटा रुट आउनु परेन त हो, नेगेटिभ रुट छैन, पोजिटिभ रुट एउटा मात्रै छ भने दुईटा के होला त कम्प्लेक्स रुट, ठिक छ। ल सो देयरफोर हेर्नुहोस् त hence the equation f of x is equals to x cube minus 18 equals to 0 has no negative root, ठिक के त has no negative root and one positive root, ठिक छ। ल सो अब हेर्नुहोस् त अब नेक्स्टमा हामीलाई के गर्नुपर्ने हुन्छ, यो जुन इक्वेसन छ, यो जुन फङ्सन छ यसको हामीलाई रुट फाइन्ड आउट गर्नुपर्ने हुन्छ, पोजिटिभ रुट फाइन्ड आउट गर्नुपर्ने हुन्छ within 3 place of decimal in the interval that अरू गर्ने तरिका त्यही त। फर्स्टमा हेर्नुहोस् त नाउ अब एफ अफ 2 निकाल्नुहोस्, फङ्सन हामीले देखेको छ, एफ अफ 2 निकाल्नुहोस् -10 आयो, एफ अफ 3 निकाल्नुहोस् 9 आयो। Since f of 2 and f of 3 have opposite sign, so the root lies between 2 and 3. So therefore हेर्नुहोस् त अब हामी टेबल बनाउँछौँ, टेबलमा हामी गर्दै जान्छौँ। हाम्रो के छ त 3 प्लेस अफ डेसिमल चाहियो भने अब गर्दै जानुहोस्, 13 स्टेपमा तपाईँहरू अब पुग्नुहुन्छ भने ठ्याक्कै हेर्नुहोस् त एमा पनि बीमा पनि र सीमा पनि के छ त पोइन्ट पछि तिनवटा नम्बर सेम छ। सो देयरफोर यही हाम्रो के हुन्छ त रिक्वायर स्टेप हुन्छ भनेको यो हाम्रो फाइनल स्टेप हुन्छ र यही हामी स्टप हुन्छ। र यसो हेर्दाखेरि यो एफ अफ सीको भ्यालु के हुन्छ त सबभन्दा सानो हुन्छ, ठिक छ हो। सो देयरफोर हेर्नुहोस् त हाम्रो एन्सर कति आयो त in the last row A B and C, M होइन यो सी हो, are correct to 3 place of decimal, hence the approximate root is 2.620 र यही हाम्रो के हुन्छ त एन्सर हुन्छ, ठिक छ। ल अब यो do your self, ठिक छ। अब हामी जान्छौँ 4 को एमा। हेर्नुहोस् त के भनेको छ, how many iteration अथवा bound do you need to get the root if you start with a is equals to 2 and b is equals to 3 and the tolerance is 10 to the power -4। अब हामीले के भनेको छ कि how many iteration अथवा bound do you need to get the root. यदि मानौ तपाईँले initial value a is equals to 2 र b is equals to 3 use गर्नुभयो र हामीले टोलरेन्स भनेको के हो त इप्सिलन ई एरर भनेको हामीले 10 to the power -4, ठिक छ। यदि तपाईँले यस्तो कन्डिसन युज गर्दै तपाईँले के गरिराख्नु भएको छ, कुनै पनि इक्वेसनको रुट फाइन्ड आउट गर्न गइराख्नु भएको छ भने कतिवटा स्टेप हैन, कति स्टेपमा गएर त्यो फङ्सनको रिक्वायर्ड रुट पाउनुहुन्छ त, ठिक छ हो। त्यो हामीले भनेको छ। त हामीले फर्मुला के छ, n greater than is equals to के थियो फर्मुला, मैले भनेको थिएँ log b minus a minus log epsilon divide by के थियो त log 2 थियो हो। सो यही फर्मुला हामी युज गरेर n को भ्यालु निकाल्छौँ, ठिक छ। ल सो हेर्नुहोस् त सोलुसन गिभनमा के छ, a is equals to 2 b is equals to 3 and tolerance epsilon is equals to 10 to the power -4 छ। सो अब now by using formula we get n greater than equals to के छ log b minus a minus log epsilon divide by log 2। अब b को भ्यालु कति छ 3, a को भ्यालु कति छ 2, ठिक छ। एप्सिलनको भ्यालु कति छ 10 to the power -4। त राख्नुभयो भने n greater than equals to कति हुन्छ log 3 minus 2 minus log 10 to the power -4 divide by log 2। अब यसलाई सोल्भ गर्नुभयो भने के पाउनुहुन्छ हेर्नुहोस् त n greater than equals to 3 minus 2 भनेको 1, सो log 1 भयो प्लस अब हेर्नुहोस् त यो के छ त, तपाईँलाई एउटा लगको प्रोपर्टी थाहा छ नि, मैले पढाएको थिएँ तपाईँलाई फङ्सनमा के पढाएको थिएँ, जस्तै के छ log x को पावर n छ भने n log x हुन्छ भनेर मैले पढाएको थिएँ हो। सो यहाँ के छ हेर्नुहोस् त log 10 को पावर -4 छ, -4 यहाँ के आउँछ यतातिर आउँछ भने के हुन्छ माइनस इन्टु -4 log के हुन्छ त log 10 हुन्छ। सो माइनस माइनस के हुन्छ प्लस, प्लस के भयो त 4 log 10 भयो। ठ्याक्कै हेर्नुहोस् त प्लस 4 log 10 भयो। अब यसलाई सोल्भ गर्नुभयो भने n को भ्यालु कति पाउनुहुन्छ n greater than equals to 13.23। अब हाम्रो स्टेप त पोइन्टमा हुँदैन हैन, 1.5 स्टेप हुन्छ त 2.5 स्टेप हुन्छ त हुँदैन। सो यसलाई राउन्ड अफ गर्दाखेरि के आउँछ त 14 आउँछ, भनेको n greater than is equals to 14 आउँछ। n greater than equals to कति आउँछ त 14 आउँछ। यसको मिनिङ के हो, यसको मिनिङ के हो, एउटा n is equals to 14 र एउटा n greater than 14 भनेको कि त 14 मा गएर त्यो फङ्सनको रिक्वायर रुट आउँछ कि त 14 भन्दा बढी भनेको 15 16 17 मा गएर त्यो फङ्सनको रिक्वायर रुट भनेको करेक्ट रुट आउँछ। के त a is equals to 2 बाट र b र initial value equals to 2 र b equals to 3 use गर्नुभयो र हाम्रो एक के त टोलरेन्स जुन छ 10 to the power -4 हो, यो कन्डिसन मेन्टेन हुँदै हैन मेन्टेन गरेर त्यो फङ्सनको रुट कुन स्टेपमा गएर आउँछ कि त 14 मा स्टेपमा आउँछ कि त 14 भन्दा बढी स्टेपमा आउँछ, तर 13 मा 12 मा हाम्रो के आउँछ त रुट आउँदैन। सो देयरफोर यसको एन्सर के हुन्छ the number of iteration is 14 or more, 14 or more किनभने ग्रेटर देन इक्वल्स टू को साइन छ 14 or more, ठिक छ। ल अब क्वेसन नम्बर 4 को बीमा के छ, if f of 0 is equals to -1। हेर्नुहोस् त के भनेको छ f of 0 is equals to -1 र f of 8 is equals to 1, ठिक छ। Then how many iteration of bisection of interval will be required to find an approximation to the root of f of x accurate to 0.25। भनेको हामीलाई f of 0 -1 दिएको छ, f of 8 1 दिएको छ। Then how many iteration of bisection of the interval, इन्टरभललाई तपाईँले हैन कति स्टेपसम्म बाइसेक्ट गर्दै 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 जानुभयो भने यो जुन हाम्रो फङ्सन छ f of x त्यसको एप्रोक्सिमेट रुट आउँछ र एकुरेसी कति त 0.25।
अब हेर्नुहोस् त, f of 0 is equals to -1 दिएको छ भने यो हाम्रो के भयो? ए को भ्यालु भयो, भनेको a is equals to 0 दिएको छ। F of 8 is equals to 1 छ भने b is equals to 8 हो, यो बुझ्नु पर्यो। र टोलरेन्स इप्सिलनको भ्यालु कति दिएको छ त? 0.25। अब फर्मुला युज गरिदिनुहोस्। सो हेर्नुहोस् त के छ, solution we have f of 0 equals to -1 and f of 8 is equals to 1। Since f of 0 f of 8 less than 0, so the root lies between 0 and 8। यो पनि हामीलाई प्रुफ गर्नु पर्यो, हो, देखाउनु पर्यो, देखाउँदा राम्रो। अब के हुन्छ? So a is equals to 0, b is equals to 8 and tolerance epsilon equals to 0.25। Using the formula we get के हुन्छ? N greater than equals to log b minus a minus log epsilon divided by log 2। यसलाई सोल्भ गर्नुभयो भने ठ्याक्कै तपाईँले कति पाउनुहुन्छ? N greater than equals to 5, ठ्याक्कै n greater than equals to 5 पाउनुहुन्छ। सो कति हुन्छ? So the number of iteration is 5 or more भनेको 5 स्टेपमा गएर तपाईँले के पाउनुहुन्छ? त्यो फङ्सनको रुट पाउनुहुन्छ 5 अथवा 5 भन्दा बढी। ठ्याक्कै 5 मा पाउन पनि नसकिन्छ, 6 7 8 स्टेपमा गएर 6 7 8 स्टेपमा पनि पाउन सकिन्छ, ठिक छ। ल, सो अब 4 को सीमा, and this one is the last question. अब के भनेको छ? Find the minimum number of iteration required for the solution of the equation x cube minus 3x minus 8 equals to 0 in the interval। भनेको के भनेको छ? यो क्वेसनलाई हामीले के भनेको छ? Find the minimum number of iteration, n को भ्यालु निकाल भनेको छ, required for the solution of the equation x cube minus 3x minus 8 equals to 0 in the interval 2, 3 using bisection method with an accuracy of 10 to the power minus 3। First क्वेसनमा हामीले के भनेको छ? n को भ्यालु निकाल, जसमा हामीले हेर्नुहोस् त इन्टरभल दिएको छ 2, 3। अब 2 भनेको के हो? a हो, र 3 भनेको b हो। र हामीलाई एकुरेसी भनेको टोलरेन्स हो, भनेको इप्सिलनको भ्यालु कति दिएको छ त? -3। अब हामीले n को भ्यालु निकाल्नु पर्यो। सो फर्स्टमा हामी के गर्छौँ त? n को भ्यालु निकाल्छौँ। So solution we have a equals to 2, b equals to 10, tolerance कति दिएको छ? Epsilon 10 to the power minus 3। So फर्स्टमा हेर्नुहोस् त, by using the formula we get n को value n greater than equals to कति हुन्छ? Log b minus a minus log epsilon divided by log 2। अब यसलाई सोल्भ गर्नु भने ठ्याक्कै तपाईँले कति पाउनुहुन्छ? सो कति पाउनुहुन्छ त? N greater than is equals to 9.96। अब क्वेसन पढ्नुहोस् है त, क्वेसनमा के भनेको? Find the minimum number of iteration. Minimum भनेको के? सबभन्दा कम भनेको n greater than equals to 9.96 छ भने राउन्ड अप गर्नुभयो भने ठ्याक्कै n greater than equals to कति हुन्छ त? N greater than equals to 10 हुन्छ। अब यो भनेको n is equals to 10 भयो र एउटा n greater than 10 भयो। N greater than 10 भनेको के त? n को भ्यालु 11 पनि, 12 पनि, 13 पनि र 14 पनि, र एउटा 10 त हाम्रो छँदैछ। N greater than equals to 10 को मतलब कति हुन्छ? 10, 11, 12, 13 डट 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 हुँदै जान्छ। र यो भ्यालुहरूमध्ये सबभन्दा मिनिमम के हो त? 10 हो। सो देयरफोर हाम्रो के हुन्छ त? So the required number of iteration is 10। यहाँ तपाईँले अर मोर लेख्न पाइँदैन किनभने मिनिमम नम्बर भनेको छ। सो मिनिमम नम्बर के हुन्छ? 10 हुन्छ। अब नेक्स्ट क्वेसनमा के भनेको छ? Also find an approximate root correct to 4 decimal place within an accuracy of यो फङ्सन हाम्रो यो भयो, इन्टरभल हाम्रो यो भयो, 4 डेसिमल प्लेस चाहियो, एकुरेसी हामीलाई यो मेन्टेन गर्न भनेको छ, 10 to the power minus 2 भनेको 0.01 यो मेन्टेन हामीलाई गर्न भनेको छ। अब यो त सजिलो छ, गर्न आउँछ तपाईँहरूले। एगेन हेर्नुहोस् त, let f of x is equals to x cube minus 3x minus 8, त्यहाँदेखि के हुन्छ? Here f of 2 is equals to यति, f of 3 is equals to यति आयो। अब हेर्नुहोस् त के छ? Since f of 2 and f of 3 have opposite sign, so the root lies between 2 and 3। अब now table बनाउनुहोस्, टेबल बनाउनु भयो भने सोल्भ गर्दै जानुभयो भने 11 स्टेपमा गएर फाइनल एन्सर पाउनुहुन्छ। र एन्सर कति आउँछ? 2.4917। तपाईँहरूको बुकमा 2.4922 छ। अब डिफ्लेक्सन किन आउँछ एन्सरमा त्यो पनि मैले डिस्कस गरिसकेको छु, ठिक छ। ल, सो अब के भयो त? हाम्रो एक्सर्साइज 19.1 सिद्धियो, ठिक छ। ल, सो कतै क्यालकुलेसनमा मिस्टेक भएको छ कि, कतै बुझाउनमा मिस्टेक भएको छ कि, ठिक छ, सो त्यो कमेन्ट गर्नुहोला, म त्यसलाई सच्याउँला, ठिक छ। ल, सो हाम्रो एक्सर्साइज 19.1 सिद्धियो। अब हामी एमसिक्यू गर्छौँ र त्यसपछि न्युटन ऱ्याप्सन मेथडमा जान्छौँ, ठिक छ। ल, so thank you so much everyone for watching and अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुहोस्, अल the very best है त। ल।